बन्ने क्रिस्चियन बन्ने। अहिले एकनाथ ढकाल खस आर्यको नामबाट एक नम्बरको सांसद, खाने खस आर्यबाट। खस आर्य भनेको को? हामी आर्यवाला होइन, हाम्रो सनातन धर्म र हिन्दू धर्म मान्ने मान्छे होइन। अनि हिन्दू धर्मको बाट आउने खस आर्यको एक नम्बरको एकनाथ ढकाल हुने।
ढकाल।
कसैले पनि म गरिबको कोखामा जन्मिउँ भनेर निवेदन हालेर आएको होइन। यो त समयले म हुम्लामा जन्मिउँ, म झापामा जन्मिन पाऊँ, म रूपन्देहीमा जन्मिन पाऊँ भनेर कसैले आएको होइन। यो त नियमित आकस्मिकता हो। सामुदायिक विद्यालय सुधार्नको लागि निजीसँगको साझेदारी भनेर बुँदा आएको छ। कति लज्जास्पद, कति घृणित, कति आपत्तिजनक, कति दुत्कार्य र कति लाज पचाएको। नेपाल सरकारको सार्वजनिक सेवामा रहेका चाहे शिक्षक हुन्, चाहे प्राध्यापक हुन्, चाहे कर्मचारी हुन्, चाहे पुलिस हुन्, चाहे आर्मी हुन्, सबैलाई सामुदायिक विद्यालय अनिवार्य गराइदिनुस्। कतिलाई बच्चाभरि आफ्नै छोराछोरी भए पनि उता है,
शिक्षककै पनि कहाँ छोराछोरी, सरकारी शिक्षकका छोराछोरी चाहिँ कहाँ सरकारी स्कुलमा पढ्छन् त हजुर?
त्यही त भने आफ्नै बच्चा उता, अनि उनीहरूलाई नै विश्वास छैन, छोराछोरीले विश्वास नगरेको उसलाई जनताले विश्वास गरिदिनु पर्ने, तिमीहरूले राम्रो पढाउँछौ भनेर।
धेरैका। चिरपरिचित व्यक्तित्व नेपाल सरकारका पूर्व उपसचिव हुनुहुन्छ ईश्वरी पोखरेल, उहाँसँग विभिन्न सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर स्वागत छ।
धन्यवाद सर।
धेरै भयो भेटघाट नभएको, करिब एक वर्ष बढी नै भयो होला।
भए
अहिले बसाइ पनि रिटायरमेन्ट बुटोलतिर बस्दै हुनुहुन्छ।
एक डेढ वर्ष हो।
कसरी बित्दैछ सर नयाँ दिनचर्या? यहाँबाट जाउँ।
अलिकति घर आएपछि मैले जीवनभर चाहिँ नि खासै घरतिर आफ्नो पारिवारिक उसमा समय दिएको होइन। जाहिर अवधिमा सधैँ आफ्नै पेसा र उसप्रति बढी लगाव रह्यो। त्यसले गर्दाखेरि घर परिवारतिर र घर आएपछि आफ्ना व्यक्तिगत कार्यहरू अस्तव्यस्त थिए, त्यसलाई अलिकति केही गर्न सकिन्छ कि भनेर एक डेढ वर्षको समय मैले टोटलै त्यतै लगाएँ।
अब सरकारी सेवामा रहँदाखेरि पनि तपाईँ चाहिँ एउटा यस्तो अनौठो मान्छे कि काम गर्न चाहने तर काम गर्न नपाउने खालको मान्छे है, त्यसरी पनि एक खालले समय व्यतीत गर्नुभयो। सधैँ गुनासा रहन्थे, राम्रो काम गर्ने प्रयत्न गर्न खोज्दा गर्न नपाउँदाको गुनासो, फेरि कामै नगर्ने गुनासो होइन, त्यो असल कर्म गर्न खोज्दा प्राप्त नगर्नुको गुनासो। यो बिचमा रिटायर लाइफ पछाडि एउटा चाहिँ कार्य सम्पादनमै रहँदाखेरि हेर्ने आँखा अनि बाहिर रहेर समाजलाई हेर्ने आँखा, यो एउटा जुन एउटा कुलिङ पिरियड पनि तपाईँ अहिले बिताइरहनु भएको छ, केही फरक पाउनुभयो सर? अहिले त अझै बढी समाजसँग घुलमिल हुनुभयो, केही फरक पाउनुभयो कि कस्तो छ?
यस्तो छ, मेरो व्यक्तिगत रूपमा त सायद मैले त्यो सरकारी पद ओहदा त्यो तरिकाको भन्नाले अभ्यासमा पनि म लागिनँ। अर्कोतिर चाहिँ नि त्यो किसिमको जिम्मेवारी पनि दिएर मलाई प्रोत्साहित गर्ने काम पनि भएन। त्यसले गर्दाखेरि मलाई खासै समाजसित घुलमिल हुने र समाजका भाषा अभिव्यक्ति बोल्नमा त मलाई त्यति फरक परे जस्तो लाग्दैन। हिजो पनि जे थियो आज पनि त्यस्तै छ जस्तो लाग्छ। तर पनि हिजो कस्तो हुन्थ्यो भने यसो गर्न पाए हुँदो होइन, यो कुरो सुनिदिए हुन्थ्यो, यिनले मानिदिए हुन्थ्यो, मनाउन पाए हुन्थ्यो भन्ने कुरामा कहिलेकाहीँ नरम बोलेर हुन्छ कि मिठो बोलेर हुन्छ कि जिउ हजुरी गरेर हुन्छ कि भन्ने पनि हुन्थ्यो होइन। कार्यालयहरूतिर मैले भनेका कुराहरू सम्बोधन भइदिए हुन्थ्यो भन्ने हिसाबले झड्केर तर्केर औँलै ठडाएर च्यालेन्ज गरेर भन्नुभन्दा कतिपय चिजहरू कन्भिन्स कसरी गरेर जान सकिन्छ भन्ने किसिमको अनुभूति हुन्थ्यो भने अहिले त्यससित त्यो पाटो चाहिँ चटक्कै छुटेको छ होइन। आफूलाई लाग्ने कुराहरू फेरि कस्तो भयो भने जीवनभर अति सरकारी सेवा र त्यही तरिकाको ऊ भएको हुनाले बसाइको एकै ठाउँ उही समाजमा त भइएन नि। म जन्मेँ एक ठाउँमा अनि जाहिरको सन्दर्भमा भएँ कहाँ कहाँ भएँ होइन। अनि अहिले गएर चाहिँ चटक्क आफू जन्मेको ठाउँबाट चाहिँ नेपालीको एउटा रोगै छ, त्यो रोग ममा पनि छ, त्यो रोगले सोटेर म बुटोल बस्छु भनौँ न, बुटोलमा बस्छु। त्यो बुटोलको समाजसित पनि म फेमिलियर छैन, त्यहाँ पनि म जोडिएको त केही पनि छैन। त्यसले गर्दाखेरि त्यही चार दिवारीभित्र बसेर के उ गर्न सकिन्छ र? बरु के हो भन्दा अहिले समाज कसरी गइरहेको छ, कसका विचारहरू के रहेछन्, हिजो चाहिँ नि त्यो कुरो सुन्न देख्न त्यति पाइँदैन थियो, किन भन्दा कामको व्यस्तता हुन्थ्यो, कामै सरकारले फुल्ली जिम्मेवारी नदिएर अलिकति इग्नोर गरेर अलिक अलग राखेर उपेक्षित राखे पनि मेरो जीवनमा मैले लगभग 18 घन्टा जति सरकारी काममै बिताउँला। किन भन्दाखेरि यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, सुनुन् नसुनुन् त्यो चिजलाई उत्पादन गर्ने, बाहिर फाल्ने, यद्यपि आधिकारिक बनोस् नबनोस् विचार यो है, यसरी जान सकियो भने हुन्छ भनेर। किन भन्दा शिक्षामा काम गरियो, शिक्षाका आइडियाहरू र शिक्षामा यो तरिकाको संरचना, यो तरिकाका फेरबदल, यो तरिकाका करिकुलमहरू, यो तरिकाको सिकाइ पद्धतिहरू विकास गर्न पाए यो देशले अलिकति हराभरा उन्नत देश हुन्थ्यो कि भन्नेमै सदा चिन्तनशील हुने भएको हुँदा त्यो ठोस देखिने बाटो बनाए जस्तो त होइन, फलानु डक्टरले अपरेसन गरेर यतिजना बचायो भन्ने जस्तो सेवा त होइन, होइन, यतिवटा रुख रोपियो भन्ने त होइन, तर समाजको जागरण ल्याउनको लागि यो गर्न पाए हुँदो, यस्तो गर्न पाए हुँदो भन्ने कुराहरू हुँदा म जिल्ला तहमा हुँदाखेरि स्थानीय तहमा मैले लगभग 11 वर्ष बिताएँ।
त्यस्तो पनि होइन। हो।
स्कुल स्कुल, समुदाय समुदाय र विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, शिक्षक, प्रधानाध्यापकहरूसितका विचारहरू लिने, उनीहरूलाई के गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ, पेसागत रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमका सोचहरू हुन्थे। जब केन्द्रमा आएँ त्यो त नीति निर्माण गर्ने ठाउँमा आफूले ती ल्याएका विचारहरू, म को हुँ र, म त खाली खाली कागज जन्मेको न हो। मैले जे क्षेत्रमा काम गरेँ त्यसका उनीहरूका अनुभवहरूलाई बटुलेर राख्ने मौकाका ठाउँमा पुगेँ। किन भन्दाखेरि म यहाँ यता बस्दाखेरि शिक्षकहरूको तालिम केन्द्रमा को हेड अफिसमा बसेँ, होइन, अनि प्रधानाध्यापक कस्तो बनाउनु पर्छ भन्ने त्यो शाखाकै प्रमुख भएर काम गरेँ, होइन। अनि जब पछि फेरि मन्त्रालयमा आएँ, जनशक्ति विकास तथा योजना शाखा भन्नेमा पुगेँ। अहिले सुन्दैछु त्यो कोमामा छ, पहिला पनि कोमामा थियो, म गएपछि पनि फेरि कोमा छ भन्ने सुन्छु त्यो शाखा चाहिँ नि मन्त्रालयको। किन भन्दा कसैलाई चाहिएको थिएन, तर मलाई त्यो शाखा चाहिँ नि दिए। जनशक्ति इत्यादि नदिए पनि म एक्लै भिडेर राष्ट्रिय जनशक्ति नीति यस्तो हुनुपर्छ भन्ने किसिमको नीतिको मस्यौदा बनाएर कमसेकम मन्त्रालयमा पेस गरेर त छोडेको हुँ
हो हो, त्यही त सर, एउटा कुरा अचम्मको हो, यस्तो राष्ट्रिय जनशक्ति कस्तो बनाउनु पर्छ भनेर काम गर्ने शाखा नै कोमामा हुन्छ क्या यो देशमा। अनि त्यो देश कसरी बन्छ होला त?
भनेर कसैलाई
भनेको मतलब एउटा शैक्षिक गुणस्तरीय जनशक्ति उत्पादन गर्ने कुरा त कहिल्यै हाम्रो प्राथमिकतामा पर्दो रहेछ होइन, जसको त तपाईँ साक्षी हुनुहुन्छ नि, भुक्तभोगी हुनुहुन्छ नि।
छु
कस्ता जनशक्ति उत्पादन गर्ने, अबको विश्व प्रतिस्पर्धामा लान पर्ने मान्छेहरू कस्ता हुन्, विश्व कहाँ अगाडि बढ्यो, हामीले के कहाँ तयारी गर्नुपर्छ, यसमा चाहिँ हाम्रो बारेमा केही पनि चिन्तन मनन विमर्श प्रयत्न केही पनि हुँदैन है। देश चाहिँ कसरी चलेको छ सर यो?
नै भएको देखिएन। यस्तो यसका पनि दुई तिनवटा मोडालिटी छन्। चाहिएको जनशक्ति सरकारले उत्पादन गर्ने होइन, बजारबाट हायर गर्ने हो भन्ने एउटा पाटो छ है। बजारबाट हायर गर्ने हो, उत्पादन गरेर हुँदैन नै।
अनि बजार पनि त सरकारको एउटा अङ्गभित्रै पर्यो नि।
त्यही
सरकारले लिने नीतिले के कुरा चाहिँ प्रभावित हुँदैन, सबैतिर प्रभावित हुन्छ नि।
यस्तो छ नि त, यस्तो छ नि त, ग्लोबलमा गइसक्यो है।
अँ
अनि सरकारले दिएको जुन फेसिलिटी छ, सेवा सुविधा छ, तलब या चाहिँ नि उसले पाउने सेवा सुविधाहरू छ, त्यो सेवा सुविधामा सन्तुष्ट नहुँदाका दिन उसले ग्लोबलको कुनै पनि कुनामा पाउने बित्तिकै च्वाट्टै छोडिदिएर हिँड्न सक्छ।
अँ
त्यसले गर्दा त्यस्तो जनशक्ति सरकारले खर्च गरेर आफै उत्पादन गर्ने होइन, बजारमा जे छ त्यो तरिकाले डिमान्ड गर्नुपर्छ भन्ने एउटा पक्ष छ। एउटा पक्ष के छ भने होइन है, त्यो विश्वको खुला प्रतिस्पर्धामा जानको लागि पनि बन्देज गर्नुपर्छ, बन्देज गर्नुपर्छ। यो राज्यलाई यो किसिमको जनशक्ति मलाई चाहिएको छ भनेपछि त्यो सरकारले आफूले लगानी गरेर उत्पादन गरेको जनशक्तिलाई निश्चित अवधि बन्द गरेर त्यहीँ राख्नुपर्छ, त्यही सेवा लिनुपर्छ। किन सरकारले आफै उत्पादन गरेको हो। जब डाक्टर पढ्नको लागि एक रुपियाँ पनि उसले खर्च नगरिकन सरकारले स्कलरसिपमा चाहिँ सबै पढाएर गर्छ भने त्यो डाक्टरले म त डाक्टर पढेको हुँ, त्यसो हुँदाखेरि मैले चाहिँ टन्नै कमाउनुपर्छ भन्ने मान्यतामा जान हुँदैन भन्ने कुरा उसलाई समाजसेवाको हिसाबले काम गर्नुपर्छ। सरकारले जे किसिमको सुविधा दिएको छ एउटा पालिनको लागि 9औं तह, 10औं तह अथवा 8औं तह भनेर त्यो पैसामा उनी बाँच्नुपर्छ। त्यही तरिकाबाट गर्नु। किन भन्दा उसको अतिरिक्त लगानी होइन नि त, गभर्मेन्टले दिएको पैसाबाट पढेको। सायद डाक्टर गोविन्द केसीहरूका माग त्यहीसित सम्बन्धित थियो होला, त्यही तरिकाले उनीहरूको धारणा थियो होला, समाजवाद उन्मुख हुन र समाजको सेवा गर्नको लागि दुर्गमदेखि काठमाडौँसम्म सबै ठाउँमा पुगेर यिनीहरूले यो काम गर्न पाउन् भन्ने किसिमले थियो होला। तर त्यही विषयवस्तुमा डाक्टर गोविन्द केसीलाई पनि बोलाएर एकपल्ट छलफल गरौँ न भनेर मैले कैयौँ पटक मन्त्रालयमा त्यो प्रयास गर्न खोजेँ। के हो त जनशक्तिको बारेमा उहाँहरूको धारणा के हो त? 75% अहिले सरकारले पढाउने है, जुन किसिमको नियम कानुन छ, 2 वर्ष उनीहरूले बन्द गरेपछि फेरि प्लेन चढेर अमेरिका युरोप जता छिरे पनि हुने त्यो तरिकाको लागि हामी करोडौँ रुपियाँ खर्च गरेर अहिले 65 लाख रुपियाँ जति एउटा डक्टर उत्पादन गर्नको लागि सरकारले बेहोर्नुपर्छ भने त्यो गरेर 2 वर्षमा ऊ फेरि त्यो आफ्नो शर्त पुरा गर्ने बित्तिकै छोडेर जान्छ भने त्यो खर्चको बारेमा हामी पुनरावलोकन गर्नुपर्छ। यदि त्यस्तो डक्टर पढाउनै पर्नेछ भने शैक्षिक ऋण दिउँ न त, शैक्षिक ऋण दिउँ, शैक्षिक ऋणको लागि छुट्टै एउटा कोष बनाऊँ जसले उसले चाहिँ नि बरु 0% दिए पनि दिउँ, होइन? होइन, एउटा ब्याङ्कले पैसा लगानी गर्नुपर्ने भएपछि 0 भनेर कसले ऊ गर्ने, सधैँ 0 दिन त सकिँदैन भन्ने हो भने 0.5, 0.5मा राख्ने हो कि थोरै दियोस्, उसले कमाएर 5 वर्षमा तिर्नुपर्ने हो कि 10 वर्षमा तिर्नुपर्ने हो। किन भन्दा डक्टर हुँदाका अर्कन दिन त उसले त्यहाँ पुतली सडकमा या जहाँसुकै बसेर एउटा क्लिनिकमा बसेर 700 800 रुपियाँ नभइकन त तपाईँ हाम्रो चेकै त्यहाँ इन्ट्री नै हुँदैन, होइन?
गर्दै गर्दैन गर्दैन।
उसले कमाउन सक्छ। त्यस्तै इन्जिनियरले पनि राम्रै कमाउन सक्छ, होइन? एउटै ठुलो ठुलो प्रोजेक्टहरूको जिम्मेवारी बोक्यो भने पनि उसले त्यही प्रोजेक्टबाट त्यो डिजाइन गरेकै आधारमा पनि उसले लाखौँ कमाउन सक्छ। त्यस्ता विषयमा लगानी गर्नुभन्दा तिनी विषयलाई शैक्षिक ऋणको व्यवस्था गरौँ। अर्को चाहिँ नि के हो भने मोडालिटीको हिसाबमा हामीसँग जनशक्ति चाहिन्छ। जस्तो अहिले बुद्धिनारायण श्रेष्ठ भोलि उहाँ पनि त अल्जाइमरमा फर्न सक्नुहुन्छ, उहाँ पनि त अप्टिजममा फर्न सक्नुहुन्छ।
ओहो।
उमेर हामीले धेरै मानिसहरूलाई देखेका छौँ, पुराना मान्छेहरू विस्मरणमा जाने सबै, सधैँ उहाँले नेपालको भूमि बेत्ता, होइन, भूमिको बेत्ता भएर या नापीको विज्ञ भएर उहाँले देशलाई सधैँ कन्ट्रिब्युट गर्न त सक्नुहुन्न। इतिहासको यो त जीवन चक्र हो, आउने जाने आउने जाने आउने जाने, जो जन्मिन्छ त्यो मर्ने नै हो, होइन? सदा सर्वदा त कोही बाँच्नेवाला छैन। बाँच्छु भन्ने अहम राख्नेहरू पनि ढल्ने नै हो, ढल्ने नै हो, पल्टिने हो। त्यसले गर्दाखेरि त्यो मानव उहाँ जस्ता व्यक्तिहरू भोलि हामीले कहाँबाट पाउने त? त्यसले गर्दा अहिले जोखिम छ, पढेर ठाउँ पाइँदैन भनेपछि भूगोल, इतिहास, पुराण, धर्मशास्त्रहरू, ज्ञान, संस्कृतिका वाहक विषयवस्तुहरू, दर्शनहरू र यस्ता अर्थशास्त्र होस्, होइन, यस्ता विषयहरू पढ्ने एकदम अभाव हुँदै गएको छ, अभाव हुँदै गएको छ। यहाँहरूले देखिराख्नु भएको छ। यो अभाव हुनु भनेको राज्य बौद्धिक रूपमा कमजोर हुनु हो।
हो हो, ठ्याक्कै ठ्याक्कै नि सर, मैले यहीँनिर जस्तो शिक्षा भन्ने कुरा कति महत्त्वपूर्ण कुरा छ भनेर जति मात्रामा जुन घनत्वमा बहस या यो जुन प्राथमिकतामा पर्न पर्थ्यो, जसरी एउटा मूलधार बहसको विषय बन्न पर्थ्यो, हामी त्यसमा अलिक पछाडि परेका हौँ।
राज्यको लागि
समग्र हाम्रो राज्यको हिसाबमा हेर्दाखेरि कि राज्य, सरकार, संरचना, समाज या जति पनि कुराहरू छ नि, कुनै पनि देशको विकास, उन्नति या अवनतिको प्रमुख कारण त शिक्षा हो नि। त्यसमा हाम्रो ध्यान अलिकति कम गयो कि के हो त त्यसो भए?
यस्तो छ, कस्तो भयो भने शिक्षा र ज्ञान भन्ने कुरा पश्चिमाहरूसँग छ, हाम्रोसँग छैन भन्ने किसिमको जुन किसिमको एउटा महामूर्खतापूर्ण निचोड निकालेर हामीमा केही पनि नभएको, बाहिर अङ्ग्रेजीमा लेख्ने बित्तिकै सबै चिज छ भन्ने किसिमको जुन किसिमको एउटा भाष्य सिकाइको पद्धति खडा गरियो, त्यो नै त्रुटिपूर्ण छ। किन भन्दा हामीसँग दर्शनशास्त्रको रूपमा गीताले दिएका विषयवस्तुहरू, त्यो अध्यात्मको पाटो, ज्ञानको पाटो या चाहिँ नि अर्को लोक छ, म ईश्वर हुँ भन्ने भनेका कृष्णका भनाइ, अर्जुन उनको भक्त बनेको पाटो, त्यसलाई एकछिन बाहिर छोडिदिउँ, दर्शनको पाटो छोडिदिउँ। तर शैलीगत रूपमा हेर्नुहोस् त, शैलीगत रूपमा हेर्नुहोस् त, प्रश्नोत्तरबाट प्रत्येक कुरा भक्त या विद्यार्थीले सोध्छ। सुरुवात कहाँबाट हुन्छ? धृतराष्ट्रले प्रश्न गर्छन् है, आज म सुन्दैछु मेरा छोरा र मेरा भाइका छोराहरू तमतमार भएर युद्धको लागि मैदानमा पुगेका छन्, उनीहरू के गर्दैछन् भन त बाबु भनेर सञ्जयलाई सोध्छन्। त्यहाँबाट सुरु हुन्छ।
सुरु हुन्छ।
र सञ्जयले त्यसको जे देख्छन् भनौँ अहिलेको टेलिस्कोप या के थियो त्यो बेलाको त्यो शक्ति है, अहिले यत्रो च्याट अहिले च्याटबाट
अहिले प्रत्यक्ष प्रसारण गर्छौँ नि हामी, कहाँ कार्यक्रम भएको प्रत्यक्ष प्रसारण गर्छौँ।
गर्छौँ भने त्यो बेलामा पनि केही शक्ति थियो होला, त्यो सञ्जयमा मात्रै सीमित रहेछ होला होइन, सञ्जयलाई मात्रै सीमित बनाइदिएका रहेछन्।
सञ्जय थिए तिनी। ओहो,
अनि त्यो सञ्जयले सबै कुरो विस्तृत रूपमा बयान गर्छन्। बयान गर्दाखेरि अब आउँछ पात्र को त भन्दा मुख्य अर्जुन कृष्ण, अर्जुन कृष्ण, अर्जुन कृष्ण।
र कृष्ण।
अन्तिममा गएर साराको निचोडको रूपमा एउटा तटस्थ व्यक्ति समीक्षकको रूपमा उसले के भन्छ, सञ्जयले के भन्छ लास्टमा, यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर दुर्वाम नीतिर मतिर्म। मैले सबै कुरा सुने, सबै देखेँ, मेरो मनले पनि के भन्यो भने जहाँ कृष्ण छन्, जहाँ ऊ अर्जुन छन्, धनुर्धर छन्, त्यतैतिर विजय हुन्छ। तपाईँका छोराहरू त लड्नको लागि मात्रै तयार भएका हुन्, यिनी सबै नासिएर जाने हुन्, मारिने हुन्, यो मैले ठोकुवा गरेँ भनेर निचोड कन्क्लुजनमा त्यसरी जान्छ। तर अहिलेको शिक्षा प्रणाली के भयो त भन्दाखेरि जानेको कुरा खरर भनिदिने, त्यो जानेर कापीमा उतार्न सक्यो भन्नाले म के भन्छु भने त्यसलाई चिटिङ, चोरेर लिने या अर्काको जसरी पनि आफूले लिने र त्यसलाई भरर वाकिदिने, बमिटिङ गर्ने, चिटिङ बमिटिङ, त्यसलाई हामीले ज्ञान भन्यौँ, बुद्धि भन्यौँ।
आहा, कस्तो राम्रो शब्द, चिटिङ एन्ड बमिटिङ।
त्यो चिटिङ एन्ड बमिटिङमा गयो,
अहिलेको हाम्रो शिक्षा जम्मा यतिमा सीमित भयो, चिटिङ एन्ड बमिटिङ भनेको शिक्षाको अर्थ यो हो त सर, चिटिङ एन्ड बमिटिङ हो त।
त्यति भयो, त्यति भयो। र
कसरी हुन्छ उसले जान्न पर्यो, कण्ठ गर्नु पर्यो, के गर्नु पर्यो, या जाँचमा चोर्नु पर्यो, चोरेपछि लेख्नु पर्यो, बमिटिङ गर्नु पर्यो, अनि मूल्याङ्कन कहाँ हुन्छ, मार्कसिटमा, अङ्कमा। यति हो त अहिलेको हाम्रो शिक्षा भनेको, यति हो त।
अब यस्तो छ, यसका शिक्षाविद भनिनेहरू स्पेसलिस्टहरूको आफ्ना मतहरू धारणा के छन् थाहा छैन, तर मैले एउटा शिक्षाको विद्यार्थी भएको नाता है, म किन भन्दा प्रशासकमा लगभग 27 वर्ष मैले शिक्षा सेवामा प्रशासकको रूपमा बिताएँ पनि, किन भन्दा मैले अधिकृत र म तल्लो कारिन्दा भएर काम गरिनँ, मैले अधिकृतमा प्रवेश गरेँ, उपसचिवबाट निस्केँ। त्यो पद भनेको लगभग प्रशासककै पद हो होइन।
ओहो हो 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 हो
त्यो प्रशासकको पदमा बस्दाखेरि मैले विशेषतः प्रशासनिक भूमिकामा किन भन्दा पार्टीगत सिस्टममा गयौँ म जुन बेलामा प्रवेश गरेँ,
ओहो
के काङ्ग्रेस हुनुपर्ने कि एमाले हुनुपर्ने, पछिल्लो चरणमा माओवादी हुनुपर्ने, यो तिनवटा भएपछि सबै चिजमा अवसर पाइने। यो तिनवटा को कसैको विरोध पनि नगर्ने, कसैलाई सपोर्ट पनि नगर्ने, कसैसँग दूरी पनि छैन, नजिक पनि छैन, तर आफूलाई लागेको कुरा देख्यो भने तिनटैलाई गाली गर्ने, तिनटैलाई सपोर्ट गर्ने, तिनटैलाई गर्ने भएपछि त कसैको पनि बन्न सकिएन। त्यो बन्न नसके बापत प्रशासकको भूमिकामा मैले त्यो अवसर पाइनँ। नपाएपछि मैले के गरेँ त भन्दाखेरि मेरो टोटलै समय अध्ययन अध्यापन, शिक्षाको बारेमा कसले के भन्दो रहेछ, मेरो जति पहुँच थियो त्यही तरिकाबाट मैले पढ्ने लेख्ने, यस्तो भइदिए के हुन्थ्यो, यस्तो भइदिए के हुन्थ्यो भनेर गर्ने। लगभग मलाई लाग्छ मैले शिक्षा सम्बन्धी लेखहरू त मेरो 500 भन्दा बढी आर्टिकलै होलान् है। मैले पुस्तकहरू पनि प्रशस्तै लेखेको छु। संयोगले म चाहिँ नि शैक्षिक जनशक्ति विकास केन्द्रमा बस्दाखेरि शिक्षक भन्ने एउटा ऊ निस्किन्थ्यो, पुस्तिका निस्किन्थ्यो, त्यसको सम्पादक भएर भन्नाले त्यो मेरै शाखाबाट काम हुने भएको हुनाले त्यसको पनि जिम्मेवारी बोकेँ होइन। र हेड टिचरहरूलाई कस्तो बनाउँदाखेरि उपयुक्त हुन्छ, हेड टिचरलाई कस्ता कस्ता विषयवस्तुहरू दियो भने हाम्रा स्कुलहरू अलिकति सृजनशील बन्न सक्लान् भन्ने बारेमा ठुलो मेहनत गरेर दुईटा प्याकेजहरू पनि हेडमास्टरलाई नै ट्रेनिङ दिने प्याकेजहरू मैले बनाउन पाएँ। त्यो कारणले गर्दाखेरि मैले ती चिज जुटाउनको लागि यति धेरै अध्ययन मनन गरेँ कि त्यसले गर्दा मलाई कुनै शिक्षाविदले जस्तो तरिकाले कर्म गर्नुभएछ त्यसमा म पनि प्रवृत्त भएँ कि म त्यसैमा लागेँ कि भन्ने पनि मलाई लाग्छ।
ओहो बाँकी त्यो हो, त्यही त सर। अघि सन्दर्भ आयो नि, हाम्रो चाहिँ परापूर्व काल पहिलाको कुरा गर्दा हामी कति धनी छौँ। वेददेखि गीता, महाभारत, श्रीमद् भागवतदेखि सारा चिजहरूको रचना भएको भूमि। वेदव्यासले यहीँ बसेर वेदको रचना गरेको प्रसङ्गदेखि सबै चिजहरू छन् यहाँ। तर अनि अहिले आउँदाखेरि त साह्रै सरले अघि भन्नुभयो नि, पश्चिममा अङ्ग्रेजीले केही कुरा लेख्थ्यो भने त्यो चाहिँ ठुलो कुरा हो भनेर हाम्रो यति महत्त्वपूर्ण कुराहरू चाहिँ ओझेलमा परिरहेका छन्। यो चाहिँ किन भइरहेछ त यस्तो भनेको?
नै यस्तो छ,
साँच्चै त्यस्तै हो त? आज एउटा खैरेले अङ्ग्रेजी बोलेर हाई हेलो गर्यो भने अनि त्यो चाहिँ वा लाग्ने, अनि हाम्रो यत्रो महत्त्वपूर्ण कुराहरू त ओझेलमा छ नि त।
यस्तो छ।
वेद वेदान्तका चर्चा हुँदैनन् नि त यहाँ अहिले।
यहाँ दुःख लाग्दो कुरो के भयो भने भारतवर्षमा अङ्ग्रेजहरूले प्रवेश गरे। अब हामी जसलाई हिन्दुस्तान भनेर नाम लिन्छौँ, आज भारतवर्ष भनेर भन्छौँ, हामीले सङ्कल्प इत्यादि पढ्दाखेरि पनि आर्यावर्त भारतखण्ड भारतवर्षको अन्तर्गत नेपाल देश भनेर अहिले पनि हाम्रा ग्रन्थहरूमा, धार्मिक ग्रन्थहरूमा लेखिएको छ।
भारत।
कसैलाई आपत्ति लागे पनि जे गरे पनि आर्यावर्तको एउटा क्षेत्र थियो। अहिले अफगानिस्तान त्योबाट मुस्लिम राष्ट्रमा छ, हामी आर्यावर्तमै जम्मू खण्डमै हो। अनि पाकिस्तान चाहिँ नि छुट्टै बन्यो, बङ्गलादेश छुट्टै बन्यो, एउटा कुरा हो। तर यही भारत भूमि फिरन्तीहरू अरबबाट आएका धन्नै धन्नै 900 वर्ष मुस्लिमहरूले शासन गरे, मुस्लिमहरूले शासन गरे। र मुस्लिमहरूले शासन गर्दाखेरि पनि त्यो हिन्दू परम्परालाई, हिन्दू संस्कृतिलाई उनीहरूले उठ्न दिने सवालै थिएन, प्रयास त्यही नै गरे। पछि मुगलहरूको अङ्ग्रेजहरूले औरङ्गजेबको पछाडिको शासन फेरि को आयो? अङ्ग्रेजहरू आए। अङ्ग्रेजहरूले त त्यति देख्दाखेरि पनि मुगलहरूले यत्रो वर्ष शासन गर्दाखेरि पनि भारतवर्षलाई हामीले कब्जा गर्न सक्ने स्थिति छैन। किन छैन भन्दाखेरि यहाँका मानिसहरू स्वाभिमानी छन्। स्वाभिमानी केले बनाएको छ भन्दा यिनीहरूको शिक्षा र संस्कृति यति विशाल र यति गहन छ कि यिनीहरूलाई कुनै पनि हालतमा दास बनाउन सक्ने अवस्था छैन। यिनीहरूमा स्वाभिमान र आत्मज्ञान उच्च छ। अब यसलाई कसरी मेट्ने त भनेपछि त्यो मेकाले पद्धति भन्ने आयो, जसलाई यो तरिकाको शिक्षा दिनुपर्छ भनेर त्यो मेकाले भन्नेले त्यो भारतको एउटा रिपोर्ट उहाँको संसदमा बुझायो बेलायतको। र बेलायतीहरूले त्यो तरिकाको कानुन बनाइदिए। कानुन बनाइदिएपछि के गरे त भन्दाखेरि जुन इन्डियामा ठुला ठालुहरू थिए, ठुल्ठुला जमिनदारहरू थिए, राजा महाराजाहरू थिए, उनका छोराछोरीहरूलाई ट्यालेन्ट भएको बापत फ्रीमा पढाइदिन्छु भनेर बेलायत लान थाल्यो, बेलायत लान थाल्यो। उनीहरू वहाँ गएर पढेर आएपछि के भए? त्यस्तै अङ्ग्रेज जस्ता लाटसाप बनेर यहाँ आएपछि उनीहरूलाई नै ठुल्ठुला पदहरू, पुलिसका पदहरू, सिडिओ भन्नाले कलेक्टरहरूका त्यस्ता पदहरू दिन थालिदियो है।
हो हो
जस्तो जवाहरलाल नेहरूकै पिताजी मोतीलालजी अङ्ग्रेजहरूका सबभन्दा विश्वासका वकिल थिए भन्नाले जज इलाहाबाद हाइकोर्टका भनेर भनिन्छ। त्यो तरिकाबाट उनीहरूले विश्वास आर्जन गर्दै गए। अब जवाहरलाल नेहरूहरू, महात्मा गान्धीहरू होइन, यस्ता उहाँ पढेर आएका मान्छेहरू ठ्याक्कै महात्मा गान्धीमा मात्रै हामीले फरक देख्यौँ नि त, अरूमा त फरक देखिएको छैन।
हो हो
महात्मा गान्धी न उनी पनि त्यो जुन बरिस्टर उनी रेलमा बसेको बेलामा जुन तरिकाको अपमान गरेर फालियो, उनी त म छुट्टै हुँ भन्ने अनुभूत गर्थे नि त। तर अनुभूत उनले गरेर मात्रै भएन, त काला जातिको होस्, तैँले हाम्रो गोरा जाति बस्ने ठाउँमा किन बसिस् भनेर रेलबाट जब चल्दै रेलमा उनलाई फालेपछि उनको स्वाभिमान जाग्यो, राष्ट्रिय स्वाभिमान जाग्यो। म त जतिसुकै टाई लगाए पनि, जस्तो सुकै वेशभूषा लगाए पनि म अङ्ग्रेज अङ्ग्रेज भन्न सक्दो रहेनछु। म को हुँ? म त भारतीय हुँ, हिन्दुस्तानी हुँ। यिनीहरूले मलाई अङ्ग्रेजको दर्जामा दिँदा रहेनछन्। बल्ल उनीमा सो आत्मबोध जाग्यो र उनले त्यो आफू बसेको अफ्रिकातिर छोडेर नेपाल भारत फर्किने गरे र सो घोषणा गरे, अब हामीले यो वेशभूषा छोडौँ, यो वेशभूषा हाम्रो लागि दास हो, अब उही खादीले बुनेको हाम्रै चर्खाले उत्पादन गरेको चिज गर म सुरु गर्छु भनेर गरे भयो। त्यसले गर्दाखेरि त्यो स्वाभिमान उठाउनको लागि गर्नु पर्थ्यो, तर अङ्ग्रेजहरूले त्यो परम्परालाई के गरे, एकभन्दा अर्को, एकभन्दा अर्को, एकभन्दा अर्को व्यक्तिलाई लाने, पढाउने, लिएर आएपछि देख्यौ, ओह अङ्ग्रेजी पढेपछि त ठुलो भइदो रहेछ, बेलायत गएपछि ठुलो भइदो रहेछ, ए यस्ता पदहरू पाइँदो रहेछ भनेपछि हाम्रो सिकाइको, हाम्रो पद्धतिको, हाम्रो संस्कार र संस्कृतिलाई निमोड्दै निमोड्दै निमोड्दै
सुरुवात त्यसरी भयो भनेको
सुरुवात गरे र त्यही सिकाइ हाम्रो यहाँ नेपालीमा कपी भएर आयो।
कपी भएर आयो। भनेको जब शिक्षा र संस्कृति ध्वस्त बनाइन्छ तब मात्रै कुनै पनि देशलाई खोक्रो बनाउन सकिन्छ भन्ने अभिप्रायले यो कुरा हुँदो रहेछ, होइन त?
तपाईँले देखिहाल्नुभयो नि अहिले जब अमेरिकन एड चाहिँ नेपालमा रोकिने भनेर आयो, नेपाल भन्नाले विश्वभरिका सबै देश संसारभरि रोक्ने आयो, युएस एडबाट पैसा लिएर क्रिस्चियनहरूको प्रचार गर्ने व्यक्ति त त्यो हामीले त दलितहरूलाई भन्थ्यौँ है, यिनीहरू पैसा खाएर धर्म परिवर्तन गरेर उफ्रिया छन्, त्यो त रहेनछ।
संसारैभरि।
हाम्रै भट्टराईहरू कति रहेछन्, हाम्रै म जस्तै पोखरेल कति रहेछन्, तपाईँ जस्तै आचार्य कति रहेछन्, होइन? लिस्ट हेर्दाखेरि उनले किन जात छोडेनन् नि, उनीहरूले थर किन छोडेनन् नि? थर पनि छोडिदिए भए हुन्थ्यो नि त। हुने क्रिस्चियनको पैसा खाने अनि बन्ने क्रिस्चियन बन्ने। अहिले एकनाथ ढकाल खस आर्यको नामबाट एक नम्बरको सांसद, खाने खस आर्यबाट। खस आर्य भनेको को? हामी आर्यवाला होइन, हाम्रो सनातन धर्म र हिन्दू धर्म मान्ने मान्छे होइन। अनि हिन्दू धर्मको बाट आउने खस आर्यको एक नम्बरको एकनाथ ढकाल हुने है, अनि प्रचार कसको गर्ने जिन्दगीभर?
ढकाल।
क्रिस्चियनको। यस्ता नालायक पद्धतिमा यो तरिकाका दलहरू, यो तरिका राजनीतिक टेवा पुगेपछि, उनीहरूले आशीर्वाद हानेपछि के हुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि शिक्षालाई ध्वस्त बनाउनको लागि मान्नुहोस्, यति हुँदाखेरि पनि, चारो तर्फबाट आक्रमण हुँदाखेरि पनि हाम्रो सनातन बाँचेकै छ। अहिले पनि तपाईँ हेर्नुहोस्, यिनीहरूले करोड खर्च गरेर जम्मा गर्ने मान्छे र एक रुपियाँ खर्च नगरिकन त्यो पशुपति या पशुपतिको भिड हेर्नुहोस् त, तोड्न खोज्दा खोज्दै, मार्न खोज्दा खोज्दै, नजा भन्दा भन्दै पनि त्यहाँ भिड गएकै छ। त्यसले गर्दा हाम्रो सनातन 900 वर्ष मुगलले साम्राज्य गर्दाखेरि दबाए भारतमा, 250 वर्ष अङ्ग्रेजहरूले दबाए र पछिल्लो तिनीहरूकै खिचडीवाला आएको भारतका विभिन्न शासकहरू धर्मनिरपेक्षका नाममा, अहिले मोदी आएपछि न दुई अवधि न बल्ल चाहिँ नि हिन्दू धर्मको जागरण हो।
ओहो, त्यो एउटा पार्ट भयो। तर नि सर, तर भोलिको हाम्रो नेपाल, हाम्रो सभ्यता बोक्ने मान्छेहरू त आजका कर्णधारहरू, आजका बच्चाहरू हुन् नि त, भोलिका ठुला मान्छे बन्ने सबै कुराहरू। र अब हामीले कस्तो भाष्य स्थापित गर्दैछौँ, कस्तो कुरालाई प्रमोट गर्दैछौँ भन्ने कुरा आज हेरियो भने न त्यसमा भोलिको चित्र देख्न सकिन्छ। आज त बच्चा जन्मिँदै अब मम्मी ड्याडी भनेर जन्मिने भयो होइन, अनि ऊ चाहिँ त्योबाट नै ऊ अङ्ग्रेजी बोल्ने भयो। अब कुनै पनि त्यो थाहा छैन, तर हामीलाई यसरी चाहिँ मेनुपुलेट गरिएको छ, यसरी हाम्रो ब्रेन वास गरिएको छ कि आफ्नो बच्चाले अङ्ग्रेजी बोल्न जाने यो पछि हामीलाई सबैभन्दा गौरव हुन्छ होइन। अब ऊ त्यस्तै खालको स्कुलमा पढ्छ, अब स्कुल पनि कस्ता कस्ता आइसक्यो अहिले, यति महँगो शुल्क लिएर कि भोलि चाहिँ अमेरिका युरोपको चाहिँ भिजा सहजै रूपमा लाग्ने भनेर खुलेआम विज्ञापन गरेर यहाँनिर स्कुलका पनि रेटिङहरू यसरी हुन थालिसके। निजी स्कुलहरूका कुरा त्यस्तै छन् जहाँ चाहिँ अङ्ग्रेजी बोले बापत पनिसमेन्ट हुने कतिपय ठाउँ अहिले पनि छँदैछ। कहाँ जाँदैछौँ त हामी, भोलिको चिन्ता हो कि आजको यो सबै चित्रले भोलि हामीलाई कता लाँदैछ भन्ने बारेमा आज हामीले चिन्तन मनन विमर्श गर्नुपर्ने बेला भएन। अब
हामी समाप्त हुँदैछौँ, हामी समाप्त हुँदैछौँ ग्लोबलाइजेसनको नाममा, विश्वीकरणको नाममा। विश्वीकरण त्यति बेला सम्भव हुन्छ जति बेला हाम्रो अस्तित्व पनि हामी पनि हौँ है भनेर आफ्नो पहिचानसहित हामी आफ्नो पहिचानलाई गुमाएर विश्वीकरणमा जानुको अर्थ हो नाश हुनु हो, नष्ट हुनु हो, सकिनु हो। किन भन्दाखेरि अहिले एकमात्रै मानक नेपाली भाषा बनेको थियो। अब नेपाली भाषा संस्कृत हामीले सिद्ध्यायौँ है, संस्कृत मृत भाषा नै को रूपमा रूपान्तरण गरिदिइसक्यौँ। त्यस पछाडि आएर नेपाली भाषालाई पनि हामीले जताबाट जे लेखे पनि हुन्छ, सरकारी ऊ नै साइनबोर्डहरू हेर्नुभयो भने नेपाली लेख्यो उस्तै परे रस्सो लेखे नि हुन्छ, दीर्घ लेखे नि हुन्छ, बुझ्ने हो, यो त भाषा भनेको बुझ्ने हो भन्छ। त्यही कुरो अङ्ग्रेजीमा किन नहुने? अङ्ग्रेजीमा लेख्नै पर्ने, ग्रामर गर्नै पर्ने, अनि नेपाली बुझ्नु पर्ने हो भनेर मात्रै हुन्छ।
ठिक छ, अङ्ग्रेजीले साम्राज्य खडा गरेको छ, किन भन्दा कम्प्युटर ठुल्ठुला उत्पादन उसैले गरेको छ, मोबाइल चलाए पनि हामी केही पनि गर्न सक्दैनौँ नि त। अहिले चाहिँ नि त्यो जानिएन भने, उसले दिएका डाइरेक्सनलाई फलो गर्न सकिएन भने त कहाँको कहाँ हामी त जहाँका तहीँ हराउँछौँ। त्यसले गर्दा त्यो बाध्यता छ, जान्नुपर्ने छ है। हिजो साम्राज्यवाद विस्तारवाद के गरेर आउँथ्यो? मसिन गन र बन्दुक बोकेर हप्काएर तरबार बोकेर आउँथ्यो। अहिले साम्राज्यवाद केमा आउँछ? भाषा र डलर, भाषा र डलर।
मोबाइलमा आउँछ, मोबाइल बोकेर आयो अहिले। पहिला बन्दुक बोकेर आउँथ्यो, अहिले मोबाइल बोकेर आयो।
मोबाइल बोकेर आयो, कम्प्युटर बोकेर आयो होइन, अनि हरियो डलर बोकेर आयो होइन। डलर जहाँ हामी कल्पनै नगरेको, हामीलाई अलिकति पायो भन्ने त देखियो नि युएसएडको त्यो हिसाब विवरणहरू देख्दाखेरि कस्ता कस्ता मूर्धन्य ठुला ठुला मान्छेहरू जसको कल्पनै नगरेका, यिनी त एकदम आदर्श हुन्, यिनीहरूलाई पशुपतिलाई पूजा गर्नुभन्दा यिनलाई गरे हुन्छ भन्ने मान्छेहरूका पनि नाम आए नि। पशुपति बरु बोल्दैन, त्यो ढुङ्गा पूजा गरेको के हो के हो, यिनलाई गर्ने हो भने त यिनीबाट तलमाथि हुँदैन, यति पवित्र मान्छे हुन् भन्नेहरू पनि नाम त सर्र आए नि। कसले कसरी खाँदो रहेछ, के गर्दो रहेछ भनेर। यस्ता घटनावलीहरूले हामीलाई कहाँ पुर्याएको छ भन्दाखेरि अहिले पैसामुखी, पैसा भए जसको जे गरिदिनु पर्ने हो, जसको पक्षमा जे बोलिदिनु पर्ने हो त्यो बोल्ने भइसकेछन्। त्यसले गर्दाखेरि शिक्षा तपाईँले जुन भन्नुभयो यति महँगो र यति अप्ठ्यारो भइसक्यो कि उसले गरेको लगानी बाबुआमाले रिटर्न पाउँदैन, रिटर्न गर्नै नपाउने भयो, यति महँगो भयो। त्यही भएर मेरो भनाइ त मुख्य कुरा के भन्दा निःशुल्क शिक्षा भन्ने जुन शब्द छ यसलाई एक दिन पनि राख्नुहुन्न, संविधान संशोधन गरेर यसलाई हटाउनुपर्छ। र समाजवाद भन्ने कुराहरू पनि संविधानबाट त्यो हटाइदिनुपर्छ।
किन निःशुल्क शिक्षा किन हटाउने त?
किन हटाउनु
कम्तीमा लेख्न त लेखेको छ नि, भोलि कुनै दिन त आउला नि, आउँदैन?
नै कहिले आउँछ?
निःशुल्क शिक्षा भनेको के हो? यो गफ मात्रै हो।
अह, यो नआउने भयो, नआउने भयो। कारण किन नआउने भयो भने निःशुल्क शिक्षाको नाममा सामुदायिक शिक्षालाई समाप्त पार्ने मात्रै नाटक भयो। सामुदायिक शिक्षाले पैसा उठायो, तपाईँहरू जस्ता पत्रकारहरू गएर पैसा उठाउनु पाइन्छ नि सरकारी स्कुलमा, यो त निःशुल्क हुनुपर्छ भनिदिने, बुझ्नुभयो नि, रात दिन घेरेको घेरै गर्ने। अनि प्राइभेटले के को लागि कति पैसा लिएको भन्ने कुराको कुनै पारदर्शिता मापदण्ड गर्न पनि नपर्ने। नपर्दिएपछि के भयो, उनीहरू जस्तो कोही स्कुलहरू छन्, म अहिले उपसचिवको तलब कति 48-49 हजार अहिलेको मूल्य, 48-49मा कक्षा 4 को बच्चा नपढाउने स्कुलहरू तपाईँले पनि भेटाउनुहुन्छ होला काठमाडौँमा।
छन् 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 छन्।
अनि एउटाका दुईवटा बच्चा रहेछ भने त्यहाँ पढायो भने धन्य धन्य लाख, 1 लाख रुपियाँ महिनाको तिर्ने हो।
1 लाख रुपियाँ महिना चाहिँ
काठमाडौँमा डेरा गरेर बस्ने, उसका परिवार पाल्नुपर्ने, आउने जाने बुवा आमालाई पनि पाल्नुपर्ने होला, सारा गर्नुपर्ने होला, अनि उहाँ पढाउँछ। त्यो कसरी पढाएको छ त? अनि जसरी पनि पढाएर छोराछोरीको भविष्य बनाइदिने हो भनेर ऊ त्यसमा मात्रै केन्द्रित छ। उसले देशको अरू व्यवस्थाको बारेमा, अरू सोचको बारेमा छैन, उसलाई एनी how पैसा कमाउ। त्यसको लागि खोला किनारमा भएका प्रति जग्गा कहाँ कहाँ छन्, त्यो बाटो त माटो त बोल्दैन, कोही पनि बोल्दैन, कागजमा बोल्ने हो, कागज बस्ने मान्छे पनि त्यही भ्रष्टाचारी छ, अनि त्यो खोजेर पत्ता लगाएर चाहिँ नि मिलेर खाम भन्नेवाला पनि उही भ्रष्टाचारी छ। अनि त्यही भएर बाल मन्दिरका जग्गा पनि हिँड्छन्, बालुवाटारका जग्गा पनि हिँड्छन्, सबै
हो। त हिँड्छ, त्यो सबै त त्यही हो नि सर। जस्तो छोराछोरीको भविष्य बनाउने भनेर महँगो स्कुलमा पढाउने जुन चलन छ, अझ सरकारी उच्च ओहदामा रहेका व्यापारी सबै सबै अझ यसो हेर्दाखेरि चाहिँ जो चाहिँ यो राज्यबाट सेवा सुविधा लिएका मान्छेहरू छन् क्या बढी चाहिँ, एउटा सामान्य जनता गरिब किसानका बच्चाहरू त अहिले पनि सामुदायिक विद्यालयमा पढ्ने हुन्।
लेखेको हो छन्,
अनि जो चाहिँ राज्य चलाउने संरचनाभित्र रहेका मान्छेहरू चाहिँ बच्चाको भविष्य राम्रो बनाउने भनेर महँगा स्कुलमा लाखौँ हजारौँ शुल्क मासिक रूपमा तिरेर पढाइराखेका छन्, अनि यो लाखौँ रुपियाँ तिरेर पढाइराखेका छन्।
हजारौँ कि लाखौँमा गइसके।
अनि भविष्य, त्यो भविष्य बनाउने भने नेपालमा भविष्य बनाउनलाई होइन नि, अहिले महँगो स्कुलमा पढाएको होइन, विदेशमा भविष्य बनाउनलाई होइन। यो कस्तो नमिल्दो कुरा छ होइन सर?
अनि नेपाल शिशु स्याहार केन्द्र जस्तो बनेको छ, सारा सम्पत्तिभरि त्यही बच्चाको बनाउने भनेर गर्ने, अझै भएन भनेर तपाईँको धनीमानीहरूको त कस्तो छ भने कारमा चढाएर बच्चा स्कुल पुर्याउने, गेटभित्र पालेको जिम्मा त्यहाँ गार्डको जिम्मा लगाउने, अनि साँझ पनि फेरि त्यही तरिकाले पिकअप गरेर ड्रप आउट गर्ने बिहान, साँझ पिकअप गरेर लिएर आउने। लिएर आइसकेपछि उसले दुनियाँ कस्तो छ, कसैका खुट्टा काटिएका छन् कि कोही कति दुखी छ, कस्तो परिवारमा बस्छन्, कोही गरिब छ, को धनी छ भन्ने देख्नै नपाउने। लिएर आएर घरमा त्यहाँबाट फेरि आलिसान सेवा सुविधाको घरमा बसाल्ने। र त्यो बच्चा एसई गरिसकेपछि वा 12 पास गरिसकेपछि फेरि प्लेन चढेर बाहिरै पठाउने। यो देशको लागि के त? केवल नेपाल चाहिँ एउटा बच्चा पाइदिने केन्द्र मात्रै हो त? यो राज्यको दायित्व छैन। त्यसले गर्दा मैले त के भनेको छु, कक्षा 8 सम्मको शिक्षा राष्ट्रपति रामवरणको होस्, के अरे रामचन्द्र पौडेलको होस्, पूर्व राष्ट्रपति विद्यादेवी या रामवरणको होस्, उनका सन्तानदेखि लिएर यहाँ गिट्टी कुट्ने मकै पोल्नेका छोराछोरीहरूले एउटै स्कुलमा, एउटै सेवा सुविधामा, एउटै मापदण्डमा पढ्न पाउनुपर्छ। 8 पछाडिको शिक्षा हुनेसँग ल्याऊ, नहुनेलाई देऊ, त्यो पनि निःशुल्क होइन, छात्रवृत्तिको व्यवस्था गरेर पढाइको सुनिश्चित। यो नेपाली माटोमा जन्मिनेहरू कोही पनि शिक्षाबाट वञ्चित हुने छैनन् भनेर राज्यले कमिटमेन्ट गर्नुपर्छ। तर शिक्षा दुई धार चलाउन यो महा अपराध हो,
भने यसरी निजी र सामुदायिक या हैसियत अनुसारको शुल्क तिरेर फरक फरक स्वादका शिक्षा लिन पाइँदैन, हुन हुँदैन भन्ने त अब अपराध हो।
हुनु हुँदैन, यो अपराध हो, यो अपराध हो। गणतन्त्रमा समाजवाद उन्मुख भनेर भनेको ठाउँमा विश्व, किन भन्दा कसैले पनि म गरिबको कोखामा जन्मिउँ भनेर निवेदन हालेर आएको होइन। यो त समयले म हुम्लामा जन्मिउँ, म झापामा जन्मिन पाऊँ, म रूपन्देहीमा जन्मिन पाऊँ भनेर कसैले आएको होइन। यो त नियमित आकस्मिकता हो। कसको बिउ बिजनमा पर्यो, कसको कोखमा जन्मियो, कुन माटोमा जन्मियो, कुन भूगोलमा जन्मियो, त्यो कसैले निवेदन हालेर आएको होइन।
भनेको यहाँ त कुनै
त्यसले गर्दा राज्यले धनी भए बापत उसको क्षमता नभए पनि पैसाको बलमा जस्तो सुकै शिक्षा पाउने, अनि गरिब भए बापत ऊ जति अति भगवान्ले दिएको महान प्रतिभा रहेछ भने पनि, दैवबाट प्राप्त भएको महाप्रतिभा रहेछ, प्राकृतिक रूपमा या चाहिँ आफ्नै तरिकाबाट ऊ महाप्रतिभा रहेछ भने पनि त्यो निमुठिएर बर्बाद हुनुपर्ने त्यो शासन होइन, त्यो शासन होइन, त्यो कुशासन हो।
भनेको कुनै कोखमा जन्मिएकै कारणबाट विभेद सुरु हुन्छ यहाँ, होइन त?
भइरहेको छ नि त, जातको नाममा, लिङ्गको नाममा र भूगोल र आर्थिक वर्गको आधारमा विभेद भएको छ।
एउटा
यो विभेद हुनु लाजोको मर्नु हो। 21औं शताब्दीमा मानव
मान्छे जन्मिने प्रक्रिया त धनीको बच्चा जन्मिने पनि, गरिबको बच्चा जन्मिने पनि, ब्राह्मणको जन्मिने पनि, वैश्य शूद्र दलित भनेर सबैको जन्मिने समान जैविक प्रक्रियाले बच्चा जन्मिन्छ, होइन?
एउटै हो नि, सबैको एउटै हो, हो
तर समान जैविक प्रक्रियाले जन्मिँदै गर्दा संयोगले कुनै गरिब मान्छेको कोखमा जन्मिए बापत त्यो कोखमा बसेको कारणले उसले विभेदको सामना गर्न सुरु गर्नुपर्छ, होइन त?
भइरहेको छ नि त।
अर्को मान्छे चाहिँ समान प्रक्रियाले नै जन्मेको धनी भए बापत ऊ जन्मिँदैदेखि सरले अघि भनेको जस्तो चित्रमा ए कार चढेर स्कुलभित्र छिर्छ, कारै चढेर बाहिर आउँछ, आलिसान महलमा बस्छ, जम्मामा ऊ चाहिँ प्लेन चढ्न सक्ने उमेरसम्म मात्रै यहाँ बस्छ, जान्छ गएर उता गएर नेपाललाई सराप्न थाल्छ। एउटा प्रवृत्ति त त्यो छ नि त। अनि अर्कोले त्यही बेलादेखि सङ्घर्ष, दुःख, पढाइबाट वञ्चित सारा चिजहरू गर्नुपर्छ। भने यो असमानता उसको पहुँच हुँदैन।
अनि उसैको फेरि राज्यमा पहुँच हुँदैन, पहुँच हुँदैन,
तपाईँ भन्दै हुनुहुन्छ यो असमानताको पर्खाल भत्काउनुपर्छ।
पर्छ। यो भत्काइएन भने यो देशको भविष्य छैन।
त्यसमा हाम्रो शिक्षाले साँच्चीकै दुई खाले नागरिकहरू उत्पादन गर्दैछ है।
त्यो
हामीले अङ्गीकार गरिरहेको विषयले क्या।
त मैले भन्नु परेन। मैले त अझै के बुझेको थिएँ भने शिक्षामा काम गर्दाखेरि कमसेकम राज्यले राज्यका नेतृत्व र राज्यको राजनीतिक दल हुन् या सरकारमा बस्नेहरू हुन् या पदाधिकारी हुन्, यतिसम्म बेइमान छैनन् है, पाठ्यक्रम एउटै बनाइदिएका छन्, त्यसबाट पढाउँछन् भन्नेसम्म मेरो वर्मले त्यही ठानेको थियो। अहिले त महापण्डितहरू आएछन् नेपालमा है, यति ठुलो विजडम भएका विज्ञहरू, स्पेसलिस्टहरू आएछन् कि एउटै पाठ्यक्रम गरिनेछ भनेर राष्ट्रपतिले पढ्छन् बा अस्ति, एउटै पाठ्यक्रम निजी र उसमा। मलाई त थाहा थिएन। या त शिक्षा मन्त्रालयलाई बौला कुकुरले टोक्यो या शिक्षा मन्त्रालयले हालेको बुँदै होइन, त्यो कसले हालेको त्यो तिनीहरूले जानुन्। एउटै पाठ्यक्रम, पाठ्यक्रम त एउटै थियो, तर मोडालिटी पढाउने सिकाइ प्रक्रिया, उनीहरूले दिएका टेक्स्ट बुकहरू र त्यसमा दिएका सेवा सुविधाहरूमा फरक थियो र शिक्षामा यति विभेद छ भन्ने मलाई लागेको थियो। त्यो पनि हटाउनुपर्छ भन्दै थिएँ।
अहिले त गएर पाठ्यक्रमै एउटै बनाइने छ भनेर भने पाठ्यक्रम त यिनीहरूले भनिराख्नु पर्दैन, 20औं वर्षदेखि एउटै थियो, यति पनि चेतना छैन। अर्को, सामुदायिक विद्यालय सुधार्नको लागि निजीसँगको साझेदारी भनेर बुँदा आएको छ। कति लज्जास्पद, कति घृणित, कति आपत्तिजनक, कति दुत्कार्य र कति लाज पचाएको, लाजले पनि लाज मान्नुपर्ने शब्दावली त्यहाँ प्रयोग गरिएको छ।
के हो भने यो भने सामुदायिक विद्यालय सुधार्नलाई निजी विद्यालयसँग साझेदारी गर्ने भन्ने कार्यक्रम ल्यायो सरकारले अहिले, होइन?
सामुदायिक विद्यालयलाई निजीले सुधार्छ, निजीले सुधार्छ, निजीले सुधार्छ, दिनुहोस् न बरु चाहिँ नि तिमीहरूले पनि सामुदायिक विद्यालयले प्रतिस्पर्धा गर्न पाउँछौ। ल, सामुदायिक प्राइभेटले 5000 लिएको ठाउँमा तिमीले 3000 रुपियाँमा त्यो सुविधा दिन्छौ भने ओपन गरिदिएको छु भनेर सरकारले भनिदिउ न त। कालिका बुटोलको कालिका मानव ज्ञानले गरेको छैन, कान्तिले गरेको छैन, यहीँको ज्ञानोदयले गरेको छैन, यहीँको विश्वनिकेतनले गरेको छैन, खोलिदेऊ न त बाटो।
होइन सर, एउटा सर एउटा विद्यार्थीलाई लगानी त्यो निजी विद्यालयको भन्दा बढी पर्छ सरकारको लगानी, रिजल्ट पनि ननिकालेको त सामुदायिक विद्यालयले भनेको।
कसरी कसरी
खोइ शिक्षाको बजेटै त्यो छ त सर।
कसको बच्चा पढाउँछ निजी सामुदायिक विद्यालयले?
पढा त्यो हो प्रश्न चाहिँ अब सामुदायिक विद्यालयमा काम गर्नेहरू अथवा सरकारैसँग गर्नु पर्यो।
कसको बच्चा पढाउँछ? एउटा
शिक्षामा यत्रो लगानी सामुदायिक विद्यालयमा गर्दाखेरि पनि किन चाहिँ रिजल्ट कमजोर भइरहेको छ, किन पर्फर्मेन्स गरिरहेको छैन, कहाँ चुकुल खुस्क्यो भनेर खोज्नु पर्यो नि त। लगानी त ठुलो खोलो बगाइसक्यो नि सरकारले त, खोइ त परिणाममा सर
ठिक छ, ठिक छ, तपाईँले भनेको मैले कुरा माने। नेपाल सरकारको सार्वजनिक सेवामा रहेका चाहे शिक्षक हुन्, चाहे प्राध्यापक हुन्, चाहे कर्मचारी हुन्, चाहे पुलिस हुन्, चाहे आर्मी हुन्, सबैलाई सामुदायिक विद्यालय अनिवार्य गराइदिनुहोस्। तपाईँको प्रश्नको उत्तर म त्यतिखेर दिउँला, दिनु पर्यो।
हो भने त्यसो गर्नु पर्यो होइन।
त्यस पछाडि नभए त
सरकारी तलब खाने सबैका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्यो होइन त।
हुनु पर्यो, नभए क्वालिटीका बच्चाभरि तपाईँले जसले त्यसरी चाहिँ अघि भने गाडीमा लिएर जाने र हैसियत गरेर त्यत्रो चाहिँ नि गराउँछ, तिनका बच्चाभरि उता। अनि कसैको घरमा हिजो साँझ त 5 जना पाहुना आइदिए, खाना गर्दा गर्दै 11 बज्यो है, मैले त भाँडा पनि माझ्न पाइनँ, बिहान भाँडा माझ्छु र यता उता गर्छु भन्दा मालिकनीले मलाई कुटिन् भनेर भोगै आएको हुँ, होमवर्क गर्न पाएन भन्ने बच्चा र बच्चीको रिजल्ट। अनि तिनी आलिसान महलमा 5 स्टारको सेवा सुविधा खाएर स्कुलमै चाहिने लन्च र चाहिने ब्रेकफास्ट सारादेखि गर्ने कम्प्लिमेन्ट्री जुन सिस्टमका स्कुलहरू छन्, अनि उनको रिजल्टसित तुलना गर्ने लज्जा होइन? त्यो त म प्रधानमन्त्रीको अभिव्यक्तिपर पनि खेद प्रकट गर्दछु, त्यो 52% र 48%का रिजल्ट भनेर त्योभन्दा त सुधार्नु पर्यो नि।
त्यो उयो भन्थ्यो कि माओवादीहरूले पहिला पहिला
उहाँहरूको लगानी छ, निजीलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भनेर उहाँहरू रात दिन निजीलाई केही पक्षमा बोलिराख्नु भएको छ। सामुदायिक विद्यालय त उहाँहरूले ध्वस्त बनाइसक्नु भयो नि त।
एकचोटि मलाई के याद आयो भने ठ्याक्कै त्यो हामी सानो हुँदाखेरि माओवादी जनयुद्ध भइरहेको थियो, एकजना माओवादी कमरेडले भन्थे कि यहाँ चाहिँ एकदम जुरुक जुरुक बनाउने गरी असमान शिक्षा समान प्रतिस्पर्धा भयो, यसलाई भत्काउन चाहन्छौँ हामी। असमान शिक्षा निजी र सामुदायिकमा त असमान शिक्षा छ, तर प्रतिस्पर्धा चाहिँ समान छ। उसले पनि त्यही एसएलसी दिन्छ, अर्कोले पनि दिन्छ, समान प्रश्नपत्र। अनि शिक्षा नै असमान भएपछि त परिणाम पनि असमान आउँछ, त्यही भएर प्रतिस्पर्धा यो चाहिँ गलत छ भनेर उनीहरूले भन्थे। तर अहिले खोइ त सर उस्तै छ नि, त्यो ग्राफ त अझै बढेर गयो नि त।
त्यो त यस्तो हो, त्यही भएर त मैले भने नि,
अहिले त महिनामा लाखौँ लाग्ने स्कुलहरू आइसके यहाँनिर
होइन, त्यही भएर त मैले पहिले भने नि त, निःशुल्क भन्ने चिज हटाइदियो। निःशुल्क भन्ने नै अपराधको अखडा भयो। निःशुल्क भन्ने हटायो, बनाए है, बनाए, निःशुल्क भन्ने हटाइदेऊ, तर विपन्न र गरिब हो भन्ने कुराको सही पहिचान गरेर त्यो स्थानीय तह मार्फत त्यो शिक्षाको सुनिश्चितता गरिनुपर्छ।
बनाए त्यसरी बनाए छात्रवृत्ति त्यो।
यदि गरिएन भने यहाँ के गर्छन्, हात्ती बाँध्ने सिख्री, हात्ती बाँध्न सक्ने, हात्तीलाई अडाउन सक्ने सिख्री लाउने मान्छेलाई पनि गरिब छ भनेर सिफारिस गर्छ राज्यका अपराधी निकायहरूले। अनि पुसको जाडोमा एउटा सर्ट पनि पुरा नलगाएको, स्वेटर वेटर त कुरै हटो, खुट्टा ठिङ्ग्राउने मान्छेलाई पनि गरिब हो भनेर लेख्न आँट गर्दैन। तपाईँहरूलाई थाहा नै छ नि, यहाँ गरिबी परिचय पत्र दिने भनेर गरेको त्यत्रो एउटा उनै थियो, गरिबी निवारण के भन्ने चाहिँ नि संस्थै थियो, जहाँ चाहिँ नि लाखौँ तलब खाएर बस्थे, उनीहरूले त्यो परिचय पत्र समेत बनाएर बाँड्न सकेनन्। यो देश त अपराधीहरू र नालायकहरूले भरिएको, त्यस्ताले नेतृत्व गरेको देश बनेको पनि छ।
सर अहिले त कस्तोसम्म भएछ भने यहाँ सबै पाठ्यक्रम पनि अन्तर्राष्ट्रिय स्तरको रे, उता के बाहिरको रे, के रे के रे, अब भवन सवन पैसा सबै कुरा। अनि त्यसको प्रत्याभूति चाहिँ के दिने रे भने यो चाहिँ अब +2 पास गर्ने बित्तिकै स्वत अमेरिकाको भिजा लाग्छ भनेर विज्ञापन गरेर विद्यार्थी पढाइरहेको स्कुलहरू पनि छन् सर नेपालमा अहिले।
नेपालका नेतृत्व नेपाल
कारणै त्यही, किन महँगो शुल्क तिर्नु पऱ्यो भने अमेरिकाको भिजा लागिहाल्छ, +2 पास गर्ने बित्तिकै अमेरिकाको भिजा लागिहाल्छ, त्यो भएर अहिले शुल्क लाखौँमा ठटाउने रहेछ।
होइन, यस्तो छ, एकातिर ठुलो नेतृत्वको लगानी त्यस्ताहरूमा छ, दोस्रोतिर नेतृत्वहरूलाई कहाँ जानु छ, के गर्नु छ, त्यो सेवा सुविधा उहाँहरूबाट प्राप्त भएको छ। उहाँहरू चाहिँ नि त्यसका दाना पानी खाएर चलेको नेतृत्व भएको हुनाले यो व्यवस्था र यो पद्धतिमा उहाँहरूले त्यसलाई सुशासित गर्न र नियमित गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। अहिले के हो त्यो निजी स्कुलहरू सम्बन्धी मापदण्ड ल्याइने छ, के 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 भने पनि त्यो यसो केही बोलेन भन्ने हुन्छ भनेर त्यति हालिदिएको मात्रै हो। मलाई विश्वास लाग्दैन।
जस्तो तपाईँ आफै नेपाल सरकारको उपसचिव भएर रिटायरमेन्टमा जानुभयो, नेपाल सरकारको तलब खाने भनौँ न, नेपाल जुनसुकै ओहदाको भनौँ, शिक्षक भनौँ, कर्मचारी भनौँ, असो भनौँ, त्यसो भनौँ, नेपाल सरकारका तलब खाने मान्छेहरूका कति प्रतिशत मान्छेका छोराछोरी सामुदायिक विद्यालयमा पढ्छन् आज?
1-2% भेटाउनु होला, 1-2% भेटाउनु, 1-2% भेटाउनु भयो भने ठुलै कुरो होला।
मुस्किलले 1-2% मात्रै,
नभए अर्कालाई गरिदिएको सेवामा गुणात्मकता कसरी आउँछ र? हेर्नुहोस् न, आफ्नै बच्चा पढाएको भए, आफ्नै उ भएको भए, अहिलेको जुन 9 बुँदे सहमति भयो शिक्षकहरूसितको आन्दोलनमा, यो 26 दिनको आन्दोलनले 9वटा बुँदामा एउटा ग्रेडको समानताका कुरा आएको छ। त्यो राज्यको पङ्क्तिलाई थाहा थिएन। एकातिर शिक्षक पेसामा अडिन कोही खोज्दैन है, यो हाम्रो मात्रै होइन, विश्वकै रोग बनेको छ, शिक्षक बन्न कोही चाहँदैन। त्यस्तो बेलामा यता प्रशासनतिर बस्ने, कर्मचारीतिर बस्नेले 10 ग्रेड खाँदाखेरि शिक्षक भए बापत 7 ग्रेडमा अन्तिम गरिदिने, त्यो अपराध होइन। हेर्नुहोस् है। अनि निमावि द्वितीय भनिएछ, अनि थोरै तल राखिदिएको छ। त्यो मावि निमावि द्वितीय भनेको मावि द्वितीय सर के अरे माविको प्रथम उसको सर किन नहुने, अधिक माविको थर्ड क्लास सर किन नहुने, यस्ता यस्ता विभेदहरू थिए जुन शिक्षकहरूले। अनि अर्को सबैलाई मर्यादा तोक्ने अरे, अनि शिक्षक को हुन् त? सारा उसलाई बनाउने। म त मर्यादा जुन कायम गर्छ नि त्यसकै विरुद्धमा हो। मर्यादा आवश्यकै छैन, दुई चार आवश्यकै छैन, आवश्यकै छैन।
कसैको पनि जरुरी छैन।
जसलाई जसलाई जे तरिकाले दिएको छ भूमिका, त्यो भूमिका त्यसले त्यहाँ बसेर गर्ने, के को मर्यादा? गणतन्त्रमा सार्वभौम सत्ता भनेर जनतालाई भनेको ठाउँमा जनताको कुन हो त मर्यादा? बुझ्नु नि? यो यो यो
सबैभन्दा ठुलो कुरो त सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनताद्वारा जारी गरेको संविधान, त्यहाँभित्र अनि हायरार्की किन बनाउनु पर्यो?
बकम भुसे हो नि, होइन? सेनामा आफै चेन अफ कमान्ड छ, त्यो मान्नै पर्छ, पुलिसले मान्नै पर्छ, कर्मचारी तन्त्रमा मान्नै पर्छ। भनेपछि त्यो किन चाहिएको? अनि उसमा पनि स्थानीय तहको ऊ र ऊ को माथि भनेर भन्ने हो भने आफ्ना ऱ्याङ्क छँदैछन्।
त्यसो मर्यादा होइन, भूमिका तोक्ने के,
अनि होइन जनसङ्ख्याको आधारले भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको मेयरको अन्तर्गत त 4-5वटा मेयर ऊ छन् त, सांसद छन् त, उसैको महानगरपालिकामै 4-5वटा सांसद छन् त, सांसदको मर्यादा ठुलो कि मेयरको ठुलो? जनसङ्ख्या यदि भोटको आधारले मात्रै गर्नुहुन्छ भने होइन भने यी चिजहरू बखमफुसे कुरा हुन्, यी आवश्यकै होइन।
मर्यादा भन्ने कुरा नै ठिक कुरा होइन, होइन।
यो सामन्ती र सामन्ती संस्कार र सामन्ती गलत तरिकाको कुरा हो। प्रतिष्ठित हुनको लागि शिक्षक भनेको तपाईँको कर्मचारी गृह सचिवलाई देख्नुभयो भने अहिले बेसकिर उसँग पावर हुन्छ, पुलिसले पनि आउँछ, सबैले सलाम ठोक्छ होइन, सबैले ठोक्छ। ऊ बाहिर निस्किँदा आँदैन त्यो कुकुर हिँडेको कि कालो कुकुर हिँडेको, भुसिया कुकुर हिँडेको, मान्छे हिँडेको नगन्न सक्छ। तर त्यही शिक्षक हो, त्यो शिक्षकलाई गुरु नमस्ते भनेर भन्छ यदि असल जग बसालेको रहेछ। अनि त्यो गुरुले किन मर्यादाको प्रश्न उठाएर चाहिँ लड्न परेको? किन भन्दा शिक्षक पनि असल चरित्रवान हुन सकेका छैनन्, उनीहरूले पनि पाएकै छैनन्। गोतिला बच्चाभरि आफ्नै छोराछोरी भए पनि उता है,
शिक्षककै पनि कहाँ छोराछोरी, सरकारी शिक्षकका छोराछोरी चाहिँ कहाँ सरकारी स्कुलमा पढ्छन् त हजुर?
त्यही त भने आफ्नै बच्चा उता, अनि उनीहरूलाई नै विश्वास छैन, छोराछोरीले विश्वास नगरेको उसलाई जनताले विश्वास गरिदिनु पर्ने, तिमीहरूले राम्रो पढाउँछौ भनेर आफ्नै घरका छोराछोरीले विश्वास नगरेको होइन र।
धेरैका।
त्यसले गर्दा यो राज्यको नीतिगत त्रुटिका कारण शिक्षक पनि बदनाम भएका छन्, राज्य व्यवस्था पनि असफल भएको छ। यसलाई सच्याउनुपर्छ, यसलाई सच्याउनुपर्छ। त्यही भएर कक्षा 8 सम्मको शिक्षा एकीकृत गर्नुपर्छ, एउटै गर्नुपर्छ। त्यस पछाडिको शिक्षा उसको क्षमता, उसको विशेषता, उसको विषयगत रुचि, उसले के गर्न सक्छ भन्ने आधारमा छुट्याइदिनुपर्छ।
सर एउटा गम्भीर प्रश्न चाहिँ, राज्य चलाउनेहरूले नै आफ्नो सन्तानको भविष्य उज्जवल बनाउने नाममा निजी स्कुल पढाउने, विदेश पठाउने, यहाँ गर्ने त्यहाँ गर्ने भने पछाडि अनि कसको लागि चाहिँ भोलि यो देश राम्रो बन्छ भनेर आशा जगाउने होला त? राज्य चलाउने निकायका त्यो नेतादेखि कर्मचारीसम्म सबै सबै जो राज्यको संरचनाभित्रका सदस्यहरू छन् नि, मुख्य अरू जनताको कुरा गरेको होइन, उनीहरूले नै भविष्य यहाँ देखिरहेको छैनन् भने उनीहरू कसको भविष्य बनाउनको लागि यहाँ काम गरिरहेका छन् भनेपछि अनि के हो त सर?
अहिले त मलाई के लाग्छ भने उहाँहरूको एकमात्र ध्येय कसरी धन जोड्ने, आफ्ना सन्तानलाई बाहिर पठाउने र आफू पनि अन्तिम बेलामा उतै जाने र मर्ने है। यहाँ पाइएछ यहीँ भयो, नभए उनीहरू देश बनाउने भएको भए त यो अवस्था हुँदै हुन्थेन नि।
यो देश बनाउने नै छैन कसैलाई,
यस्ता नीति तथा कार्यक्रमहरू
अनि यो देश बन्छ भन्ने नै लाग्दैन कसैलाई, फेरि उहाँहरूलाई लाग्दैन देश बन्छ भन्ने नै लाग्दैन उहाँहरूलाई।
उहाँहरूको सर्वे गर्नुहोस् त, सर्वे गर्नु कस कसका सन्तान कहाँ छन् है, उहाँहरू कति प्रतिबद्ध हुनुहुन्छ त्यो हेरौँ। अहिले त उहाँहरूले टायर बाल्ने, बच्चाहरू कसरी उचाल्ने है, अनि त्यो उनीहरूलाई अझै पनि गुमराहमा राख्न सकिन्छ कि भनेर प्रयास गरेको मात्रै न हो। नभए सामुदायिक विद्यालयका यत्रो 26 दिनसम्म आन्दोलन जानुपर्ने आवश्यकतै थिएन। यो जे रेडिमेड कुराहरू आठेर 9वटा बुँदामा सहमति भएको छ, त्यो उहाँहरूले अल्टिमेटम दिनुभन्दा पहिल्यै गर्न सकिन्थ्यो, त्यो जमघट ल्याउनु पर्ने थिएन।
एउटा यस्तो खालको श्वेतपत्र जारी गर्नु पर्ला जस्तो भयो, प्रधानमन्त्रीदेखि त्यो पालिकाको अध्यक्ष उपाध्यक्षसम्म, जनप्रतिनिधिमा, कर्मचारीमा मुख्य सचिवदेखि अधिकृतसम्म कम्तीमा, छोराछोरी कहाँ बस्छन्, कहाँ पढ्छन्, निजी स्कुलमा पढ्छन् कि विदेशमा पढ्छन्, यति मात्रै कुराको श्वेतपत्र जारी गरिदिने हो भने यो देशको अनुहार सर्लङ्ग देखिन्छ होला है सर?
एउटा त्यो श्वेतपत्र जारी हुनुपर्छ।
देखिँदैन?
अर्को मलाई लाग्छ 2046 साल पछाडिका सार्वजनिक पदमा बसेका व्यक्तिहरूको उनीहरूको उद्गम स्थल कहाँ हो, उनका अरू शाखा सन्तानहरूको स्थिति के छ, सरकारी सेवामा र यो राजनीतिमा आएका व्यक्तिहरू अहिले कहाँ छन् र उनीहरूको अवस्था के छ है, र त्यो स्रोत कहाँबाट आर्जित भएको हो, यो चाहिँ नि खोजी गर्नुपर्छ। यो दुईटा चिजहरूमा गयो भने देशले सुशासनको बाटो लेला, अन्यथा यो असफल राष्ट्र हो।
भनेको उही गफै मात्र हुन्छ, नत्र देश बनाउने भनौँ, चुनाव भनौँ, मिसन 84 भनौँ होइन, अनि फेरि आयो, फेरि अर्को मिसन 89 सुरु गर्यो, 79बाट 84, के का लागि हो यो सबै चिजहरू?
उही अर्को अनि के को लागि त, त्यसले गर्दाखेरि नेतृत्व यदि पार्टीहरूमा त्यो जागरुकता छ, पार्टीहरूमा हाम्रो हैसियत छ भन्ने हो भने यी ठुला नेतृत्व जुन छन् 20औं वर्षदेखि 48 सालदेखि हामीले जसलाई नेतृत्व देखेका थियौँ तिनीहरूलाई यिनीहरूले हलाहल गर्न सक्नुपर्छ, हटाउनै सक्नुपर्छ, किकआउट लात्तीले हानेर फाल्नै सक्नुपर्छ। यदि फाल्न सक्दैनन् भने पार्टीहरूको भविष्य पनि छैन, युवाहरूको भविष्य पनि छैन।
हो। अब अन्तिममा यो अस्ति भर्खरै शिक्षक आन्दोलन भयो होइन, तपाईँले शिक्षा क्षेत्रको बारेमा लामो समय बस्यो, फेरि करायो करायो दक्षिणा हरायो भने जस्तो भयो कि खोइ के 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 सहमति भयो गयो, उहाँहरू जानुभयो। यस्तो बेलामा उहाँहरू आन्दोलनमा आइदिनु भयो, उहाँहरूको बाध्यता पनि होला, ठ्याक्क शैक्षिक सत्रको सुरुवात हुने बेलामा आएर भर्ना अभियान सकिने बेलामा उहाँहरू जानुभयो। त्यो राज्यको निगममा पनि एकातिर होला सकिएपछि जानुभयो, उहाँहरू कति जवाफदेही बन्नु पर्ला नपर्ला पर्नु भयो भएन होला।
सकिए।
यसलाई यो अस्तिको शिक्षक आन्दोलनलाई चाहिँ सरले कसरी निहाल्नु भयो?
यस्तो छ, शिक्षक आन्दोलन आन्दोलनको रूपमा नउठेर यो माग र उहाँहरूले ध्यानाकर्षण गर्दाखेरि नै सरकारको आँखा खुल्नु पर्थ्यो, कानले सुन्नु पर्थ्यो र पदमा बसेका व्यक्तिहरूमा विवेक भएको भए त्यसको गम्भीर समीक्षा गरेर समाधान गर्नु पर्थ्यो। शिक्षक आन्दोलनमै आएका हुन् भने शिक्षकहरूमा पनि त्यो पेसाप्रतिको निष्ठा र इमान्दारिता, साँच्चै देशप्रतिको वफादारिता थियो भने विद्यालय शिक्षक र बाल विकास केन्द्रका जुन सखाहरू थिए तिनीहरूको समस्यालाई पहिलो हाई प्रायोरिटीमा राखेको हुनुपर्थ्यो। त्यो पनि त्यहाँ देखिएन। उनीहरूले त्यो भुलभुलैया गरेर जो सबै बढी मर्कामा छन् उनीहरूको बारेमा त्यति धेरै बोलाइ आएन। दोस्रो, शिक्षक साँच्चै उत्प्रेरित थिए र हामीप्रति अन्याय भएको छ भने सबै देशका शिक्षकहरू एउटा पनि बाँकी नरहेर यहाँ आएको हुनुपर्थ्यो।
आयो नि शिक्षकहरू त धेरै आएन, आएन
आएनन् आएनन् आएनन्। 3 लाख जति भएको शिक्षकहरू कोटेश्वरसम्म हुनुपर्थ्यो, यता चाबेलसम्म हुनुपर्थ्यो, उता लाजिमपाट महाराजगञ्जसम्म हुनुपर्थ्यो, यता कलङ्कीसम्म हुनुपर्थ्यो। सबै शिक्षक यहाँ आइदिने हो भने त राजनीतिक पार्टीहरूले भन्छन् नि हामीले 5 लाख उठाइदियौँ, 4 लाख उठाइदियौँ, के पनि होइन, यो गफ हो।
सबै शिक्षक आएनन् अस्ति,
शिक्षक सबै आइदिएको भए त कलङ्कीदेखि भित्रै भरिन्थ्यो, यता भरिन्थ्यो, सारा भरिन्थ्यो, 2 दिनमै ठ्यापठुप हुन्थ्यो। तर आएनन् आएनन्।
शिक्षक सबै आएनन् त्यसो भए।
यहाँ नेताहरू जो झोलेहरू थिए, जसलाई चाहिँ नि पार्टीहरूले चिन्छन्, धाप मार्ने गर्छन् ती।
ए
मलाई त लाग्छ कतै यो निजी स्कुलहरूलाई प्रवर्धन गर्नको लागि सरकारका कार्यकारी प्रमुखदेखि लिएर सबैको मिलिमतो हो कि तिमी रोए झैँ गर, हामी ऊ गरे झैँ गर्छौँ, अलि पछि त्यति गर्दाखेरि निजीतिर धेरै विद्यार्थीहरू पनि गइसक्छन्, हाम्रो व्यापार पनि फस्टाउँछ, निजीलाई अलिकति प्रवर्धन गर्नुपर्ने छ, तिमीहरूले गर।
यो आन्दोलनै
अनि त्यो ट्रेड युनियन भनेर अहिले धेरै विरोध भइरहेको छ तिमीहरूको, अनि ट्रेड युनियन खाँचो छ भन्ने कुरो पनि जनतालाई देखिन्छ, ए देख्यौ यत्र माग पुरा गरे भन्ने हुन्छ। तिमीहरू नभए त हामी त लरालुक, हामी त कर्कलो चाहिँ ढलिसकेका छौँ, तिमीहरू हाम्रा झेक्रा हो। झेक्रा भन्नाले त बुझ्नुहुन्छ नि, झालोहरूमा लगाउने के, लहराहरूमा लगाउने, त्यो झेक्रा हो।
बुझेँ मैले।
हामी त सकिसकेका छौँ, हामी त जतासुकै बदनाम भइसकेका छौँ, तिमीहरू चाहिँ नि गाउँठाउँमा छौ र बचाइदिएका छौ। त्यसले गर्दा ट्रेड युनियन चाहिन्छ है, कर्मचारीको पनि चाहिन्छ, शिक्षकको पनि चाहिन्छ, नभए त हामी त लुट्न र हामी गर्न पाउँदैनौँ भनेर मेरो विचारमा त ट्रेड युनियन भन्नु नै यो देशको घातक हो। ट्रेड युनियन त खारेज गर्नु पर्थ्यो। यो ट्रेड युनियनलाई उकास्ने काम नै राज्यले चाहिँ नि त्यो झिना मर्सिना कामहरू पनि नगरेर जो आफै गरिदिन पर्ने हो त्यो नगरेर राखेको
तपाईँले आशंका गरेको चाहिँ यो अस्ति भएको शिक्षक आन्दोलनै कतै योजनाबद्ध भनेको रहस्यमय छ?
लक्षण त त्यस्तै देखियो नि त, त्यस्तै देखियो नि त। त्यही विद्या भण्डारीको विद्या भट्टराईको पालामा तिनी 9वटा बुँदा किन अगाडि नबढेको?
होइन, त्यत्रो बिचराहरू त्यत्रो माग राखेर आएका थिए, यत्रो घाममा टटेर बसे, गाए नाचे अनेक गरे, यत्रा वेदनाका विरहहरू गाएर गए।
ऊ त प्रोफेसर अनि त्यत्रो ऊ गरेर आएको
त्यसो भन्दा अवमूल्यन हुन्छ कि उहाँहरूको शिक्षकहरूको गुरु
होइन, टोटली अवमूल्यन गरेको होइन। उहाँहरूले लिएर के जानुभयो त? लिएर के जानुभयो त?
सहमति?
लिएर के जानुभयो? सामुदायिक विद्यालयलाई अझै कमजोर बनाउनु भयो, संस्थागत विद्यालयलाई अझै बलियो बनाउने काम गरिदिनु भयो,
8 अर्ब बजेट लाग्छ अरे सर, उहाँहरूको माग सम्बोधन गर्दा सरकारले सहमति गरिसक्यो।
होइन? त्यसले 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 के के चिजहरूमा प्रभाव पार्नुभयो त? गुणस्तरका कुरा कहाँ आए? विद्यालय शिक्षकका कुरा किन आएनन्? विद्यालय का बाल विकास केन्द्रका सहजकर्ताहरूका कुरा किन आएनन्? स्कुल मर्जको कुरा किन आएन? स्कुलको सेवा क्षेत्र कोटिनुपर्छ भनेर किन आएन? थानकोटको बच्चा चाहिँ नि अबदेखि साँगा पुर्याइने छैन, साँगेको बच्चा चाहिँ नि गोदावरी पुर्याइने छैन, गोदावरीको बच्चा बुढा नीलकण्ठ पुर्याइने छैन, बुढा नीलकण्ठको बच्चा चाहिँ नि अब चोभार पुग्ने छैनन्। सबै आफ्ना स्थानीय तहका शिक्षाको चाहिँ नि सबल बनाइने छ र त्यो तरिकाले बलियो बनाएर गइने छ भनेर किन आएन? किन तिनी मागहरू उठेनन्? यी सबै भुल भुलैया र जनतालाई ठग्नको लागि राजनीतिक दल र त्यसका झोले नेतृत्वले मिलेर गरेको एउटा देशप्रतिको अपराध हो भन्ने मलाई लाग्छ।
त्यो अस्तिको शिक्षक आन्दोलन।
अनि शिक्षक भन्नुहोस् या कर्मचारी भन्नुहोस्, जे जति छन् नि एक ट्रेड युनियन भन्नेहरू,
ए तपाईँ यो ट्रेड युनियनको बारेमा त तपाईँ निर्मम हुनुहुन्छ।
शिक्षकहरू त बेइमान छँदै छैनन्। तपाईँलाई म एउटा भन्छु, शिक्षकहरूले, सामुदायिक विद्यालयका शिक्षकहरू यति इमान्दार र यति वफादार छन् कि तपाईँको अस्ति 18 गते सम्झौता भयो,
हो।
19 गते शनिबार शुक्रबार परेको थियो, के थियो, 21 गतेका दिन स्कुल खुल्दाखेरि रिजल्ट अटोमेटिक बनाएर तयार छ, केवल सो नगरेको मात्रै नै हो, बाहिर पढाइ त सुरु भइसक्यो नि त। यी शिक्षकहरूले त भित्रभित्र काम त गरे, नगरेका हुँदै काम त गरे नि त।
ए आन्दोलन गर्दा पनि काम त गरिरहेको रहेछ नि
उनीहरूलाई थाहा छैन र मैले जुन थालमा खाएको छु त्यो थालमा थुक्न हुन्न, त्यही थालमा पिसाब गर्न हुन्न, दिशा गर्न हुन्न, थाहा छ नि त। पेसै त्यही हो नि त। भोलि बच्चै भएनन् भने के गर्ने त? त्यसको गर्दा शिक्षक बेइमान होइनन्, शिक्षकलाई बेइमान बनाउने राज्यको पद्धति छ।
होइन? अनि अस्ति त सबै धेरै विद्यार्थीहरू त निजीतिर लागे भन्ने कुरो पनि आयो नि त्यो बिचमा सर। भर्ना गर्न गयो, स्कुल बन्द छ सरकारी, अभिभावक त छटपटेको छ।
त्यो त सरकारको नीति र तिनीहरूको त्यो उसले त्यही नै बनाएको हो नि त। कारण किन भन्दा मुख आवाजविहीनहरूको समुदाय छ त्यहाँ सामुदायिक विद्यालयमा है। यस्तै तरिकाले जाने हो भने त 6 महिना स्कुल बन्द भए पनि समुदाय उठेर आउँदैन, आवाजविहीन हो, आवाजविहीन हो। आवाज भएकाहरू त सबै राम्रो राम्रो स्कुलमा छन् नि त, प्राइभेटतिर छन् नि त, लाखौँ तिर्छन् नि त।
यो त आवाजविहीनको, आवाजविहीनवालाको सरकारले तलब दिएकै छ।
जो जो उसको मुखमा घोचो जस्तो भयो है।
हेर्नुहोस्, यदि तलब नखाइकन उनीहरूले आन्दोलन गरेको भए सल्युट ठोक्नु पर्छ। कुनै शिक्षकले बिना तलब, म त आन्दोलनमा गएको पनि तलब खान्न भनेर त भने होइन, महिनाको 50,000 जति तलब बुझ्ने शिक्षक पनि 26 दिनसम्म कहाँ हो भन्ने थाहा भएन। कि त यहाँ हाजिर हुनुपर्थ्यो कि स्कुलमा हाजिर हुनुपर्थ्यो। अब हाजिर चेक गर्नुहोस् त को कहाँ छ, कोही कता घुम्न गयो होला, दिल्ली घुम्न गयो होला, कोही थाइल्यान्ड घुमेर आयो होला, यो बिचमा शिक्षक आन्दोलन छ के अरे भनेर है। अनि यस्तो पनि तपाईँको अराजकता यो सिर्जना कसले गराएको? राज्यले गराएको, राज्यका सरकारका निकायहरूले गराएका हुन् र राज्यका पदाधिकारीहरू बेइमान छन् र असल र इमान्दार शिक्षकलाई पनि बेइमानी हुन प्रेरित गरिएको छ। मलाई त्यो लाग्छ।
त्यो ट्रेड युनियनको बारेमा चाहिँ सर किन साह्रै निर्मम हुनुहुन्छ नि सर? किन सर तपाईँ आफै कर्मचारी भएर काम गर्नुभयो के?
जहिलेबाट
ट्रेड युनियन भने त आफ्नो हक अधिकारको रक्षाका लागि, एउटा सामूहिक यत्नको लागि, सामूहिक शक्तिका लागि, जेन्युन कामका लागि होइन र निर्माण भएको भने यो त लोकतन्त्रको एउटा सुन्दरता, सुन्दर गहना हो नि भने
राज्यको साधन स्रोतमा चल्नेहरूले ट्रेड युनियन चलाउनु यो कति पनि जायज कुरा होइन, यो अपराध हो।
मिल्दैन। सरकारी कर्मचारी पार्टीगत भातृ सङ्गठनहरूमा आबद्ध छन्, सदस्यता लिएर बसेका छन्, ट्रेड युनियन बनाएका छन्, दबाब दिन्छन्, पार्टीगतवाला छन्, काङ्ग्रेस एमाले माओवादीका फरक फरक पार्टीगत सङ्गठनहरू छन्, तलब कसले खान्छ?
हो तपाईँको ट्रेड त्यही हो, त्यही भएको हुनाले त तपाईँको यो देशको सारा अराजकता र विकृति भएको हो नि त।
सरकारको खान्छ।
ऊ तटस्थ कर्मचारी हो। सिद्धान्त के हो? तटस्थ, निष्पक्ष र अनुशासित र समावेशी,
इमान्दार।
समानतालाई प्रोत्साहित गर्ने, डेमोक्रेट, यो काम हुन सक्छ हुन सक्दैन भन्ने कर्मचारी चाहिएको। तर यहाँ त के भयो? कसैको लागि हस हजुर, कसैको लागि फाल हजुर। त्यस्तो पनि शासन हुन्छ। त्यो त्यस्तै व्यक्तिहरूले प्रोत्साहित पाए
जय नेपाल दाई, लाल सलाम कमरेड चल्छ।
भन्ने व्यक्तिहरूले नै गरे। नभए राज्यका यत्र अपराधहरू किन लुक्छन्, किन देखिन्छन्? वर्षौँ भएका घटनावलीहरू किन बाहिर आउँदैनन्?
होइन, आफ्नो हक अधिकारको लागि सङ्गठित प्रयत्न गर्ने भन्ने होला नि उद्देश्य।
होइन, हक अधिकार त्यस भए आर्मीलाई नि दिउँ, आर्मीका पीडा होला नि त्यहाँ, आर्मीलाई किन सङ्गठन गर्न नदिने?
त्यसो गर्दैन, के गर्छ?
सशस्त्रलाई पनि दिउँ, पुलिसलाई पनि दिउँ। उनीहरू किन बिचरा, उनीहरू यो देशका नागरिक होइनन्? हेर्नुहोस्, राज्यको कोषबाट तलब खाने व्यक्तिहरू सङ्गठित हुनु हुँदैन, राजनीतिक आधारमा हुँदै हुँदैन। उनीहरू प्राज्ञिक खोजेका हुन् भने व्यवस्था गरौँ न त। हाम्रो कर्मचारीको बारेमा बोलिदिने कोही भएन, शिक्षकको बारेमा बोलिदिने कोही भएन, प्राध्यापकको बारेमा बोलिदिने कोही भएन भने राष्ट्रिय सभामा त्यत्र 59 जना जुन लिएर जान्छौँ त्यहाँ लैजाउँ न त प्रतिनिधित्व चाहिने। शिक्षकका 3 जना प्रतिनिधि जानेछन्, प्राध्यापकका 2 जना प्रतिनिधि जानेछन् नेपालभरिका प्राध्यापकहरूबाट, अनि उसबाट कर्मचारीबाट यति जानेछन्, 5 जना जानेछन्, 2 जना जानेछन्, पुलिसकोबाट 2 जना जानेछन्, बनाइदिउँ न त। त्यही हेर्छन् नि त उनीहरूको अवधि सकिँदा आँदैन, फेरि आफ्नै पदमा हुन्छन्, सेलेक्टेड गरेर लैदिउँ न त, उनीहरूले त्यहाँ आवाज उठाउँछन् नि त। ऐन कानुनबाट मर्का परेको छ भने
गर्छ चाहिँ के सर यो कर्मचारी ट्रेड युनियनहरूले काम चाहिँ के गर्छ?
यिनीहरूले बिचौलियाको काम गर्छन्, भ्रष्टाचारलाई मलजल गर्छन्, राजनीतिक दलहरूलाई भ्रष्ट हुनको लागि सिकाउँछन्।
नेताहरूले, ट्रेड युनियनवालाहरूले
तपाईँहरू यसरी गर्नुहोस्, तपाईँहरू यसरी गर्नुहोस्, यो हाम्रो मान्छे हो, यसलाई यहाँ लैजानुहोस्, यसले यो गर्छ, ठ्याक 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 ठ्याक।
ठ्याक्कै ठ्याक्कै काम यही हो।
नभए सम्पत्ति छानबिन गरौँ न त, ल अरू सबैको सकिएन भने पनि ट्रेड युनियनका पदाधिकारीहरूको गरौँ, उनीहरूले कस कसले के के काम गरे 49-46 साल पछाडिका ट्रेड युनियनका पदाधिकारीहरूको, शिक्षकका हुन्, प्राध्यापकका हुन्, कर्मचारीका हुन्, खोजौँ खोजौँ।
अनि उनीहरू पनि जस्तो एउटा फिल्ममै पनि देखाएको थियो कि अब खरदार सुब्बा यसो उसो हुन्छन्, सचिवलाई थर्काउँछन् भन्छन् नि तिनीहरूले हो। ट्रेड युनियनका पदाधिकारीहरू त तल्लो तहका हुन्छन् नि त मान्छे।
सचिव बापो त यहाँ त लास र दासहरूले मौका पाउने ठाउँ पाउने मुलुक न हो, सचिव सचिव बा न हो। अनि पहिला उनीहरूको खुट्टा तेल लगाएर मलाई यहाँ पुर्याइदिऊ भनेर चाहिँ नि उनीहरूको खुट्टा तेल लगाउने, अनि पछि सचिव हुँ भनेर भन्यो भने पो थर्काउनु न त।
ए सचिवले पनि सुब्बालाई ढोक्नुपर्छ,
ढोगेर सबै अवसर लिँदै लिँदै अगाडि बढ्ने, अनि चाहिँ नि गएर पछि अन्तिममा चाहिँ नि आफ्नो हैसियत देखाउँछु भन्यो नि मान्छ त।
किन ऊ नेता पऱ्यो सुब्बा।
ऊ नेता पऱ्यो नि त, उसैले मिलाउने हो नि त, त्यो कहाँ लाने र कसरी गर्ने, होइन?
ए बिचरा दुखै रहेछ है।
होइन, भोगाइ देखाइ त्यही नै होला। यो नभए सचिवहरू इमान्दार हुनुहुन्छ भने नेपालमा 70-72 जना कतिजना हुनुहुन्छ।
सर त्यसो
मलाई गृह सचिव भए पनि म मान्छु, उसको के भन्छ खेलकुदको मन्त्री भए सचिव भए पनि मान्छु, म जुनसुकै आयोगको सचिव भए पनि मान्छु, तर तपाईँले भनेको चिज यो गलत छ, म गर्दिनँ भनेर एकबद्धता साथ किन बोल्न सक्दैनन्? त्यही सचिव हो नि त गृह सचिव हुनको लागि। एउटा कुरा अर्को के पनि छ भने यो जुन अपराधीकरण चाहिँ त्यो प्रहरीको सुरक्षा र अगाडि पछाडि लगाउने जुन पद्धति छ नि, यसले पनि हामीलाई ध्वस्त बनाएको छ। चाहे मन्त्री हुन् चाहे पदाधिकारी हुन्, बहाल होला हुन् या निवृत्त भइसकेका हुन्, यिनीहरूलाई साइरन यो पनि अन्त्य गर्नुपर्छ।
रे होला सारङ्गी रेट्दै हिँड्ने, साइरन बजाउँदै साइरन बजाउँदै
यो गणतन्त्रमा उनीहरू केमा असुरक्षित छन् बाबा? होइन, उनीहरूले खोजेकै ऊ हो भने अपराधी काण्डमा परेर जाने नै रहेछन् नि। मिर्जा दिलसाद बेगहरूलाई दिएकै थिए के अरे, मन्त्री हुँदाखेरि मारिएका हुन्। जमीर शाहहरू चाहिँ त्यत्रो स्पेस टाइम्सको ठुलै मालिक थिए, दिनदहाडै मारेका हुन् भने यिनीहरू के को लागि चाहिँ नि त्यो ठुलो पल्टेर हिँड्छन्? त्यसले गर्दाखेरि यो अगाडि पछाडि लगाउने जुन पद्धति छ यसले राज्यको साधन स्रोतलाई पनि धेरै अप्ठ्यारो पारेको छ र त्यो पद प्राप्त गर्न र त्यो देखावटीपनाको लागि ऊ गरेको छ। अर्को सामाजिक प्रभाव सामुदायिक विद्यालयहरूमा, ए शिवजी तपाईँको बच्चा पनि त्यो सरकारी स्कुलमा हाल्नुभएको छ, ए विजयजी तपाईँको, ए राधाजी तपाईँको छोरा त्यहाँ, आहा भन्ने जुन पद्धति छ यसलाई अन्त्य गर्नको लागि पनि मैले भनेको 8सम्मको शिक्षा एउटै, त्यस पछाडिको शिक्षा हुनेलाई देऊ नहुनेलाई छोड।
हो। अब यहाँनिर त्यो प्रतिष्ठाको विषय भन्छ क्या सर।
सामाजिक
सरकारी विद्यालयमा मेरो बच्चा पढाइरहेछ भन्दाखेरि अलिकति हिन्ताबोध गर्नु पनि, ए निजी स्कुलमा पढ्छ मेरो छोरीले त अङ्ग्रेजी बोल्न थाल्यो, छोरीले अङ्ग्रेजी बोल्न थाल्यो भन्दाखेरि चाहिँ एकदमै नाक ठुलो हुने एउटा सामाजिक प्रतिष्ठाको विषय बन्यो नि त सर अहिले त यस्ता विषयहरू।
होइन, अहिले
यसले गर्दाखेरि मान्छे खाइ नखाई दुःख कष्ट गरेर ऋण गरेर के गरेर गलत काम गरेर पनि त्यो गर्न बाध्य भयो क्या मान्छे चाहिँ।
हो त्यही कारणले त भने मैले पारदर्शी रूपको शिक्षा प्रणालीलाई व्यवस्थित गर्नको लागि कक्षा 8सम्मको शिक्षा एउटै मापदण्ड र एउटै विधिको सरकारी सेवा सुविधामा व्यवस्थित गर्नुपर्छ।
सामाजिक प्रतिष्ठाको विषय बन्यो यो कुरा।
8 पछाडिको शिक्षा बच्चा पनि जान्ने भइसकेको हुन्छ, अभिभावकसँग आफ्ना डिमान्ड माग्न सक्ने पनि भइसकेको हुन्छ, अभिभावकलाई दबाब गर्न सक्ने अवस्थामा पुगिसकेको हुन्छ। त्यसले गर्दाखेरि उसको शिक्षा रुचि र क्षमताको आधारमा र नसक्नेलाई राज्यले, सक्नेलाई अभिभावकले। किन गरिब बन्न कोही चाहँदैन भन्ने त देखिसक्यो नि त। हिजो निःशुल्क भए हुन्थ्यो कि भनेको थियौँ, अहिले निःशुल्क हुँदाखेरि त्यो शिक्षा खत्तम हुँदो रहेछ। शिक्षकहरू पनि सायद यत्रो समय फेरि शुल्क लिएर अभिभावकले तिरेर भएको भए त शिक्षकलाई यत्रो दिन त शिक्षकै कर्म जनतै उठेर आउने थियो नि, यो माग जायज छ, स्कुल यत्रो दिन बन्द गर्न पाइँदैन भनेर।
फेरि यस्तो कुरालाई मान्छेले यो त परम्परागत रूढिवादी कर्मकाण्डी बहस गरे भन्ने खालले नै हेर्छन्, सक्नेले पढाउँछ अथवा चोइसका कुरा हुन्छन्, आफ्नो क्षमताका कुराका नि हुन्छन्। म मेरो बच्चा निजीमा पढाउँ कि सामुदायिकमा पढाउँ भन्ने त मान्छेको त वैयक्तिक स्वतन्त्रता अधिकारका कुरा हो नि।
ठिक छ, ठिक छ, यस्तो छ, यस्तो छ, ए
यसलाई चाहिँ नि कानुन बनाएर राज्य लाएर दमन गर्न मिल्दैन। यसो भने मान्छे विदेश गएर पढ्छ नि। स्वतन्त्रतालाई कुनै नियमले बन्देज गर्न सक्छ र आजको ग्लोबलाइजेसनको दुनियाँमा कस्ता मूर्खहरू हुन् भन्छन् हाम्रो यो कुरा सुन्नेहरूले।
होइन, हजुरले भनेको कुरो ठिक छ, एकदम राम्रो छ। त्यसो भए त्यो सम्पत्ति शुद्धिकरण आयोग जसले सम्पत्तिको पारदर्शिताको खोजी गरिरहेको छ, तिनी किन खोजिँदैनन्? सम्पत्ति तिमीसँग यो कहाँबाट आयो भनेर किन खोजिँदैन? सार्वजनिक रूपमा पदमा बसेका व्यक्तिहरूकै कारणले यो कुशासन भयो, त्यसले गर्दा यिनीहरूको सम्पत्ति छानबिन गर, सम्पत्ति छानबिन गर्ने आँट गर भन्दा किन आउँदैन? विभिन्न किसिमका आयोगहरूका रिपोर्टहरू बाहिर किन आउन सक्दैनन्? त्यसले गर्दाखेरि यहाँ पदमा बसेका व्यक्तिहरूमा निश्चित रूपमा खोट छ, यिनी अपराधिक मानसिकताका व्यक्तिहरू छन् भन्नेमा मलाई कति पनि हिचकट लाग्दैन। कारण किन भन्दाखेरि सामुदायिक शिक्षा ठिक छ, शिक्षाको चोइस गर्न पाइन्छ, तर सामुदायिक शिक्षाप्रतिको दायित्व के त? आज त तपाईँ सम्पन्नशाली हुनुहुन्छ, ठुलो पदमा हुनुहुन्छ, युएनमा हुनुहोला, कता हुनुहोला, तपाईँको कमाइ छ, डलरमा तलब बुझ्नुहुन्छ, जस्तो शिक्षा पनि दिन सक्नुहुन्छ अरे। के सुनिश्चितता छ तपाईँको छोरा पनि त्यही हैसियतमा हुन्छ भन्ने, नाति त्यस्तै हुन्छ भन्ने छ? छैन नि त। त्यसले गर्दा सामुदायिक सम्पत्तिको त संरक्षण हुनु पर्यो नि, सुरक्षा हुनु पर्यो नि। त्यो सुरक्षा गर्नको लागि त्यस्ता व्यक्तिहरूले निजीमा चोइस गरेर जान पाइन्छ, तर सामुदायिकमा कति तिर्नुपर्ने यो शिक्षाको कर त्यो सुनिश्चित हुनुपर्छ। त्यो भयो भने आफूले लगानी गरेको ठाउँमा खोजी गर्छ।
हस्, महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद। Thank you so much sir.
धेरै धेरै धन्यवाद।